सबका फाइल रेडी छन्, छानेर झिक्ने त हो नि। बालुवाटार गिरिबन्धुले भाउजू जोगाउन सक्दैन, एक बुधे सहमति धुस्न खानसम्म विध्वंस हुन्छ। चोरले लिएर गएर चोरेर राखो, त्यसो भन्दाखेरि तेरीमा टोक्ने मलाई लिएर गएर थुने भन्ने शब्दले 2 करोड नेपालीले व्यथितिका विरुद्ध दुर्गा प्रसाईले बोल्या भन्ने कुरोको त जानकारी छ। राज्यको सम्पत्ति खबरदारी गर्ने मान्छे देशद्रोही हो। राष्ट्रिय गान बजाएर कार्यक्रम सञ्चालन गर्ने मान्छे देशद्रोही हुन्छ। धवल शमशेर राणा र त्यो रविन्द्र मिश्र भन्नेको प्रयोग गरिएको थियो हतियार। यो राजावादी एजेन्डामा जनताले दिएको साथबाट दुर्गा प्रसाई पन्छाउ अभियानमा गणतन्त्रवादीहरूमा राजेन्द्र ओलीको खुरापाती दिमागमा राजेन्द्र ओलीले साथ दिएर दुर्गा प्रसाईलाई यो हालतमा पठाइएको थियो।
रविन्द्र मिश्र र धवल शमशेर मार्फत कस्तो किसिमको खेल खेलियो,
यिनीहरूलाई हाजिरी जवानीमा छोडिएको थियो, यिनीहरू हाजिर हुन गएनन्।
त्यसले के प्रभाव पारेर मुद्दामा?
अनि दुर्गा प्रसाईलाई धरौटीमा छोड्दाखेरि यी दुईटा भागे भने ऊ चाहिँ भाग्दैन, पहिले आसाम पुगेका मान्छे हो राख्नुपर्छ भन्न पाइएन।
त्यो षड्यन्त्र थियो।
षड्यन्त्र थियो नि त। 3 वर्षभन्दा बढी सजाय हुने गरी मुद्दा दाबी भए पछाडि पूर्वपक्षमा पठाउनु पर्छ, नेपालको कानुनले त्यो भन्छ, अदालतले त्यसपछि पठाउँछ। अब एउटा थियो राज्यद्रोहको मुद्दा 25 वर्षसहितको सजाय माग भएको, तर त्यो प्रमाणित हुन सक्दैन भन्ने कुरा यिनीहरूलाई थाहा थियो। राष्ट्रिय गान बजाउँदै कार्यक्रम सुरु गर्ने गरी मञ्च बनाएर कार्यक्रम राखेको आयोजक आन्दोलनकारी थिएन। राष्ट्रिय धुन बजाएर मात्रै आफ्नो कार्यक्रम अगाडि बढाउने मान्छे देशद्रोही हुन्छ।
विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर स्वागत छ, नमस्कार। सबैको चर्चाको विषय अभियन्ता दुर्गा प्रसाई करिब 60 दिन हिरासत बसाइ पश्चात अदालतबाट जेल चलान भएका छन्, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो त गर्छन् भन्ने थाहा थियो त एकदम, किनभने अदालत मुद्दा पेश गरेर लिएर जाँदैखेरि दुर्गा प्रसाईलाई राज्यद्रोहको 25 वर्षसम्मको कैद हुने गरी मुद्दा प्रस्तुत गरिएको थियो।
ए पहिल्यै निश्चित थियो यो?
राज्य आफूले हत्या गरेका मान्छेहरूको हत्याको अभियोजन दुर्गा प्रसाई लगायतका मान्छेहरूलाई लगाएर, त्यो हत्याको अभियोजनै लगाएर आजीवन कारावासको माग दाबीसहित मुद्दा बोकेर गइएको थियो। अर्को त्यतिले केही गरी अदालतले छोड्यो, प्रमाणित हुन सकेन भनौँ भनेदेखि पूर्वपक्षमा राख्नका लागि धवल शमशेर राणा र त्यो रविन्द्र मिश्र भन्नेको प्रयोग गरिएको थियो हतियार।
ए तिनीहरू परिचालित पात्र थिए त्यहाँ।
सुरुमा परिचालित थिएनन्, पछि आएर दुर्गा प्रसाईलाई यो राजावादी एजेन्डामा जनताले दिएको साथबाट दुर्गा प्रसाई पन्छाउ अभियानमा गणतन्त्रवादीहरूमा राजेन्द्र ओलीको होइन खुरापाती दिमाग, ओलीको खुरापाती दिमागमा राजेन्द्र ओलीले साथ दिएर दुर्गा प्रसाईलाई यो हालतमा पठाइएको थियो।
रविन्द्र मिश्र र धवल शमशेर मार्फत कस्तो किसिमको खेल खेलियो,
यिनीहरूलाई हाजिरी जवानीमा छोडिएको थियो, यिनीहरू हाजिर हुन गएनन्।
त्यसले के प्रभाव पारेर मुद्दामा?
अनि दुर्गा प्रसाईलाई धरौटीमा छोड्दाखेरि यी दुईटा भागे भने ऊ चाहिँ भाग्दैन, पहिले आसाम पुगेका मान्छे हो राख्नुपर्छ भन्न पाइएन।
ए त्यो षड्यन्त्र थियो।
षड्यन्त्र थियो नि त, किनभने 3 वर्षभन्दा बढी सजाय हुने गरी मुद्दा दाबी भए पछाडि पूर्वपक्षमा पठाउनु पर्छ। 3 वर्षभन्दा बढी सजाय हुने अभियोजनका लागि त्यस्ता अभियुक्तहरूलाई होइन फैसला नआउन्जेलसम्म पूर्वपक्षको लागि पठाउनु पर्छ। पठाउने नेपालको कानुनले त्यो भन्छ, अदालतले त्यसपछि पठाउँछ। अब एउटा थियो राज्यद्रोहको मुद्दा 25 वर्षसहितको सजाय माग भएको होइन, त्यसमा 25 वर्ष राखेको छ त्यो कि 25 वर्षसम्म कैद राख्ने भनिएको हुनाले त्यो शब्दले 3 वर्षभन्दा माथि भयो पूर्वपक्षमा जानुपर्ने हुन्थ्यो होइन, तर त्यो प्रमाणित हुन सक्दैन भन्ने कुरा यिनीहरूलाई थाहा थियो।
जन्मकैद।
किनभने राष्ट्रिय गान बजाउँदै कार्यक्रम सुरु गर्ने गरी मञ्च बनाएर कार्यक्रम राखेको आयोजक आन्दोलनकारी थिएन। राष्ट्रिय धुन बजाएर मात्रै आफ्नो कार्यक्रम अगाडि बढाउने मान्छे देशद्रोही हुन्छ। राज्यको सम्पत्ति शक्तिको दुरुपयोग गरेर विदेशमा लिएर गएर राज्यमाथि कुठाराघात गर्दै लिएर गएर राष्ट्रघाती काम गर्ने घातीको कम्बोडियामा पैसा राखेको छ भनेर चोरले लिएर गएर चोरेर राखो, चोरले लिएर गएर चोरेर राखो, त्यसो भन्दाखेरि तेरीमा टोक्ने मलाई लिएर गएर थुने भन्ने शब्दले 2 करोड नेपालीले व्यथितिका विरुद्ध दुर्गा प्रसाईले बोल्या भन्ने कुरोको त जानकारी छ। अब राज्यको सम्पत्ति खबरदारी गर्ने मान्छे देशद्रोही हो।
राज्यको सम्पत्ति राज्यको शक्तिमा बसेको मान्छेले दुरुपयोग गरो भनेर आवाज उठाउने मान्छे देशद्रोही हुन्छ? राष्ट्रिय गान बजाएर कार्यक्रम सञ्चालन गर्ने मान्छे देशद्रोही हुन्छ? त्यस्तो मान्छेलाई देशद्रोहीको मुद्दाको हिसाबले लिएर जान पर्ने त्यो मुद्दाको औचित्य समाप्त हुन्छ र त्यो औचित्य नभए पछाडि दुर्गा प्रसाई धरौटीमा छुट्छन् भन्ने मान्छेहरूलाई आश थियो। अर्को, दुईजना व्यक्तिको मृत्यु भएको छ। एउटा व्यक्तिलाई राज्यले न भाग्दै गरेको न ढुङ्गामुढा गर्दै गरेको, वालमा उभिएर बसेका चार पाँचजना मान्छे प्रहरीले थर्काए परजा भन्दाखेरि भाग्न पर्ने अवस्थामा भएको मान्छेलाई गोली प्रहार भएको छ। दुर्गा प्रसाईले मारे हो।
निर्देशन दिए भन्ने कुरा छ नि त,
आन्दोलन त्यो हो, निर्देशन प्रहरीलाई निर्देशन दुर्गा प्रसाईले दिन्छ, प्रहरीको गोलीले मरे होइन।
आगो लगाउने निर्देशन दिए भनेको छ।
आगो लगाउनेको त आगोको कन्डिसन त जब कार्यक्रम भाँडियो, भाँडे पछाडि भिड आक्रोशित भए पछाडि भिडमा त्यो दुर्गा प्रसाईको कार्यक्रममा आउने पनि हुन सक्यो, त्यो भिडमा आउने पनि हुन सक्यो, घुसपेटिया पनि हुन सक्यो, अनि त्यहाँभित्र दुर्गा प्रसाईसँग हिँडेका मान्छेको अराजकता मचाउनेले प्रयोग गरेको त्यो मोहराको रूपमा व्यक्ति पनि हुन सक्यो।
त दुर्गा प्रसाई कमान्डर हो नि त त्यो आन्दोलनको।
कमान्डर छन् भन्दैमा आन्दोलन गर्दाखेरि उनले कमान्डर गरेको आन्दोलन ढुङ्गा मुढासहित सशस्त्र आन्दोलनको आह्वान गरेर कमान्डिङ गरे हो। नानी बाउ दालले जस्तो हो, मान्छे मार्ने आन्दोलन गरेर सशस्त्र विद्रोह भनेर हात हतियारसहित मान्छे मार्ने गरी त्यो त प्रहरीको विद्रोहमा हुँदाखेरि माफी दिइन्थ्यो भने गाउँको किसान मार्ने गरी गरेर आन्दोलन गरेको त्यो माओवादी भन्ने ज्यानमाराहरू जन्तुहरूको समूहको जस्तो निर्देशनात्मक के नाइके भएर हिँड्या हो।
आन्दोलन गर्ने शान्तिपूर्ण भनेर अनुमति लिने, ढुङ्गामुढा प्रहार गर्ने,
अनुमति ढुङ्गामुढा कसरी प्रयोग गरे? ढुङ्गामुढा प्रहार कतिखेर भयो? प्रहरी कहाँनिर बसेको थियो? कार्यक्रम स्थल कहाँ छ?
ज्यान मार्ने कसुर लागेको छ, प्रहरीमाथि गाडी चढाउन खोजे दुर्गा प्रसाईले भनेको छ।
अर्को भयो दुर्गा प्रसाईले, त्यसमा त लाजको पसारो प्रहरी जगतले, जसले विवेक भएको प्रहरीले यी फटाहरू, यी हो, यी लुटेराहरू, यी वैधानिक सामन्तीहरू यो देशको सामन्त गरेर शोषण गरेर खाएर ऐस आरामले जनतामाथिको रगत पसिनामाथि होइन यिनीहरूको नाङ्गो नाच देखा हुनाले प्रहरीले दुर्गा प्रसाईको गाडी आउँदाखेरि सरक्क छोडिदिएको
तर अधिकांश ज्यान मार्ने कसुर अथवा उद्योग सम्बन्धी जुन निवेदन दिनेहरू छन् सबै प्रहरीहरू छन्
होइन, सरक्क छोडिदिएको। त्यो कसले? प्रहरीको। त्यो प्रहरीमा त्यतिखेरको प्रहरीहरू देख्नुहुन्छ, त्यहाँ प्रहरी निरीह छ,
भनेको प्रहरीले दुर्गा प्रसाईलाई छोडिदियो बाटो।
छोडिदियो। दुर्गा प्रसाईले जित्दै यो व्यथितिको अन्त्य हुन्थ्यो कि भन्ने आशले प्रहरीले भित्र वर्दी र जागिर छुट्टो कुरो भयो, तर मनभित्रको राष्ट्रप्रतिको मायाले तिनीहरू प्रहरीहरूले सरक्क छोडिदिए, सरक्क छोडिदिया हो। गाडी खुर्र कुदाएर लिएर गएको होइन, तिनवटा स्टेपमा सुरक्षाकर्मी थियो होइन। भिडियो हेर्नुहोस् त कसरी मजाले प्रहरीले अगाडि छोडिदिएको छ। कुट्दाखेरि पनि तल्लाई मरा भनेर कुट्या छ
भनेको अब त राजावादी आन्दोलन तुयो नि, एकजना मात्रै पात्र, तपाईँहरूले पनि भन्नुहुन्थ्यो राजा ल्याउन सक्ने एकजना मात्रै पात्र हुन् दुर्गा प्रसाई, अब उनी पनि जेल गए।
भने प्रहरीले। अर्को तपाईँहरू तुइन्छ भनेर कहाँबाट तुइन्छ?
कसले गर्छ आन्दोलनको नेतृत्व?
अहिले त विवाह भएको, विवाह हुँदाखेरि तपाईँको त त्यो नातिका रहरले छोरा बिहे गरे सासु आमाले होइन, पर्सिपल्टदेखि नै बुहारीको पेट छाम्दै नाति आइ आएन भनेर के बुहारीको पेट छामे जस्तो हुन्छ।
होइन, सडकमा युवाले
राजावादी आन्दोलनमा भर्खर विवाह भएको हो यो साल, गर्भ बसेर गर्भ मेचोड भएर 9 महिना पुरा भएर जन्मिने हो।
भनेको अब दुर्गा प्रसाई निस्किएपछि मात्रै राजा आउने भए।
हो, पहिला राजाको नामबाट राजालाई नयाँ मोडालिटीमा ढाल्नु पर्यो। अबको नाइट बसमा फलेक हाले सिट राखेर यात्रा गर्छ कसैले? नाइट बसमा फलेका सिटहरू छन् भने गाडीका सिट फलेका
गाडीमा रेड कार्पेट बिछाउनु पर्यो अब।
होइन, त्यो सिटमा हिँड्छ, नाइट बसमा जान्छ मान्छे। तपाईँको लोकल बस 2 मिनट 5 मिनट उभिने हुने बस्ने हुनेमा त्यो कुर्सी राखेर केही फरक पर्ने काठका कुर्सीहरू। हिजो हामीले पहिला पहिला देख्थ्यौँ नि 45 सालतिर बसमा फलामको बनाएको माथि फलेक हाले, त्यही होइन सिट। अहिलेका सिटहरू कस्तो चाहिन्छन्? कम्फर्टेबल चाहिन्छन्। राजा कम्फर्टेबल बन्नु पर्यो।
एक दोस्रो, हिजोका पञ्चहरू छन् नि त्यो फलामका डन्डीहरू, कामना काजका फलेकहरू, ती पञ्चहरूलाई डस्टबिनमा हाल्नु पर्यो, थन्काउनु पर्यो। अन्य प्रयोजनमा काम लाग्छन् कि खेर नफाल्नु, थन्काएर राख्नु। पूर्व पञ्चहरूले ल्याइदिए राजा चाहिन्छ तपाईँ हामीलाई अहिले?
नेपाली जनतालाई पनि चाहिँदैन भनिरहेको छन्।
बरु राजै त्यागिन्छ नि, हामीलाई चाहिँदैन नि राजा, पञ्चहरू आउनुपर्छ भने गोठ उठाइँदैन भनेको छु मैले, सुन्नु भएको छैन? श्रीमती खाँचो परो, 50 वर्ष उमेरमा विदुर भयो, श्रीमती चाहियो। बुढी कन्या भए नि हुन्छ, आउने चाहिँ चाहियो। बुढी कन्या भए नि हुन्छ, डिभोर्स गरेर बस्या भए नि हुन्छ, विधवा भए पनि हुन्छ। बिहे गर्नलाई होइन स्वीकृति दिने तिनवटा भए हुन्छ। कुमारी खोजेर हिँड्न पाइन्छ?
तर हेर्नु त मलाई
एक। अनि त्यसपछि गएर त्यो विधवा नै भनेर ल्याउँदा गोठै उठाएर लिएर आउँछ मान्छेले, श्रीमती पो खाँचो त, गोठको खाँचो होइन नि बुढेसकालमा विदुर भएको मान्छेले। हो, मैले भन्न खोजेको राजा अब मोडल 2082 युरो 6 मोडलको दामी चिटिक्क परेर हो, आनन्द आयो भन्ने होइन, रिल्याक्स भइयो भन्ने जमातलाई सम्बोधन गर्ने राजा चाहिन्छ।
ए भनेको पृथ्वी पथ होइन, अब आधुनिक राजा चाहियो।
पृथ्वी पथ त हाम्रो छँदैछ नि, त्यो गर्ने मोडालिटी भयो नि त, तर बुझ्ने तरिका त त्यो चाहियो नि त, चाहिएन?
भनेको आधुनिक राजा चाहियो अब, युवाको चाहना बुझ्ने आधुनिक राजा,
हो, आनन्द दिने होइन, रिल्याक्स दिने मान्छे चाहियो अहिले, चिलमा राख्न सक्ने आम जनतालाई।
चिल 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 हुने राजा।
हो, त्यो किसिमको अभिव्यक्ति दिन सक्ने गरी राजा आउनु पर्यो। अनि त्यो राजा बन्नलाई टाइम लाग्दैन। एक। दोस्रो, अब यो आन्दोलन तुइयो रे, बल्ल भने बटाहरू चिनियो। यो आन्दोलनको पहिलो उपलब्धि हो यो,
ए भनेको राजाका नाममा रोटी सेक्नेहरू चिनिए अब।
चिनियो। राजेन्द्र ओलीले धवल शमशेर र रविन्द्र मिश्र जस्ता प्रयोग गरेर राजा भनेर जनताको माझमा राजा पनि छ है यो देशमा अल्टरनेट पावर भनेर जनतालाई चिनाउने दुर्गा प्रसाईलाई सिद्ध्याउनु पर्छ भनेर लागि परेको त्यो नाङ्गो नाच यिनीहरूको जनताले देख्यो। अझ यो प्रश्न हुनलाई अझ प्रश्न हुन्छ, यो आउने हप्ता त्यो हाजिरी जवानीमा गएका दुईजना पात्र बिहान गएर बेलुका छुटेर आउँछन्। हेर्नुहोस्,
ए रविन्द्र मिश्र र
रविन्द्र मिश्र र धवल शमशेर अस्ति फरार भए, हाजिरी जवानी फरार, दुर्गा प्रसाईलाई फसाउन निम्ति। अब आउने हप्ता हेर्नुहोस् तपाईँले, धेरै दिन कुर्नु पर्दैन, यो हप्ता नभए अर्को हप्ताभित्र आफै गएर हाजिर भएर बेलुका धरौटीमा छुटेर आउँछन्
एक दिनमा 24 घन्टामा
एकै दिनमा। अनि त्यस पछाडि गएर प्रुफ that हो, कुन तथ्य अनुसार, खुदी प्र तथ्य अनुसार,
खुदी प्र
खुरापाती दिमागको प्रयोगबाट प्रमाणित हुन्छ।
दुर्गा प्रसाईलाई सिद्ध्याउने खेल प्रमाणित हुन्छ।
दुर्गा प्रसाईलाई पूर्वपक्षमा पुर्याउनको लागि खेलिएको खेल
तर जिल्ला अदालतभन्दा माथि उच्च अदालत पनि छ भनेर भनिन्छ।
त्यो छ, जाने ठाउँ उच्च माथि सर्वोच्च पनि छ, कानुनी प्रक्रिया सबै कुराहरू छन् होइन। खड्ग प्रसाद ओलीले धोती फुका तान्ने, धोती तान्ने नाति बेजत गर्ने भयो भनेर कोठाभित्र थुनेर राखेर अनि पाहुनाका माझमा जान खोज्या अलरेडी दुर्गन्धित छ।
भनेको दुर्गा प्रसाईले भन्थे मलाई राजा ल्याउन लगाउने हजुरबा नै हुन् भनेर धेरै पटक उनले भनेका छन्।
हो हो।
अब आज जेल पुर्याउने पनि हजुरबा नै भए। अब यो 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 खेल कहाँसम्म जाला अब?
अहिलेलाई हामीले क्या दिनुपर्छ, अदालतमा दुर्गा प्रसाईलाई पूर्वपक्षमा जाने गरी मुद्दा बनाउनलाई त्यो न्यून भिजिबिलिटी भएको ज्यान मार्ने आदेश दिने रमेश लेखक भन्ने व्यक्तिले दुर्गा प्रसाई लगायतका व्यक्तिहरूलाई यो मुद्दा लगाएर न राज्यको दोहन हुन्थ्यो त्यो दिन सुरक्षा घेरा मात्रै सुरक्षण गरेर प्रहरी बसेको थियो भने त्यहाँ मास यस्तो हुन्थ्यो कि देशव्यापी रूपमा अब यो व्यवस्थाको शेरचन्द्र ओलीको वैधानिक सामन्तवादको अन्त्य हुने बेला आयो भनेर जनतालाई विश्वासको विश्वास दिलाउने किसिमको जनतालाई आत्मविश्वास र भरोसा दिने खाले मासको त्यहाँ भिड देखिने थियो, जुन भिडको कारणले गर्दा यिनका व्यथिति मात्र होइन, व्यथिति गर्ने शेरचन्द ओलीलाई शुद्ध बढाएर लिएर जाने थियो। यी खुरापातीहरू भ्रष्टाचार गरेको सम्पत्तिबाट संरक्षित हुनका निम्ति आत्मरक्षाका निम्ति बनेको गठबन्धनले आत्मरक्षाको निम्ति निरीह जनतालाई गोली हानेर आफूले मारेको
तर चैत 15मा तिनकुनेमा विध्वंस नभएको भए आजका मितिसम्ममा पूर्व राजा गद्दीमा बसिसक्थे भनेर विश्लेषकहरूले विश्लेषण गर्छन्।
हावा गफ हो। त्यति सहज, त्यति सजिलै, त्यति उ थिएन। त्यो दिनको कार्यक्रम दुर्गा प्रसाईको घोषणा सभालाई नबिथोलेको थियो भने यतिखेर दुर्गा प्रसाईको शरणागतमा जसरी राजेन्द्र ओली अहिले ओलीको शरणागतमा एक कल फोन गरेर के बोल्ने बा, के गर्ने बा भनेर सोधेर गर्छ नि, दुर्गा प्रसाईलाई सोध्ने दिन आउँथ्यो।
घोषणा सभा। ए
अहिले ओलीलाई सोधेर तपाईहरुको गणतन्त्रको कार्यक्रम त्यो टुँडिखेलको कार्यक्रम कति बजे सिद्धिने बा भनेपछि त्यो 1 बजीसम्म सिद्ध्याउँछौँ, उसो भए मैले 2 बजेलाई स्वीकृति लिएँ है त बा भनेर लिए होइन त्यो।
भनेको सबैभन्दा ठुलो प्रतिशोध त राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईलाई साधे यो विषयमा।
हो साधेको हो राजेन्द्र ओलीले। अनि त्यसपछि गएर ओइ केटो तलब खानु पर्दैन भने पछाडि बा एकछिन तिनीहरूलाई आँखा छारो हालेर म आइहाल्छु ताली पड्काउन भनेर सदना 15 गते गएको होइन।
बर्खा लाग्यो रे, अब आन्दोलन नगर्ने रे।
त्यो त्यही भन्छ भन्ने कुरो थाहा छँदैछ नि, त्यो राजेन्द्र ओली भन्ने थाहा छैन तपाईँलाई? त्यो
राजाले नबुझेको कि राजाले नचिनेको यिनीहरूलाई?
नबुझे त्यस्तो त्यति पनि नबुझ्ने के को राजनीति गर्नु नि, उहीँ बसेर व्यापार गरे भइहाल्छ नि, बुझिया छ नाफा खाएको छ, पर्दैन हामी कहाँ आइराख्नु।
ए
राजाले किन आउनु, त्यति नबुझ्नेले राजनीति गर्ने किन आउने?
राजेन्द्र लिङ्गदेनले आन्दोलन गरेर म गद्दीमा पुग्दिनँ भन्ने कुरा राजाले बुझ्नुपर्छ अब।
त्यति पनि बुझ्दैन भने, नबुझ्ने हो भने अनि खड्ग प्रसाद गिरी त अझ उसको सल्लाहकार छ, कतिन्जेल टिक्छन् रे राजा फर्केर आएर। उही त्यो भरतमणिले पारस बनेर के हामी लुकी टिम खेल्ने हो, त्यही लुकी टिमका दिन आउँछन् नि।
तर हेर्नुहोस् त, जति बेला राज संस्था गयो त्यतिखेर 20 लाखको भिड काठमाडौँको सडकमा नदेख्ने त्यतिखेरका गृहमन्त्री कमल थापाकै नेतृत्वमा राज संस्था फेरि फर्किन्छ भनेर राजा त मक्ख परेका छन्।
त्यस्तो त्यसरी सर्लक्क यो भने चाहिँ त्यो गरे चाहिँ गरेर जम्मै हुने भइदिया भए होइन। त्यसरी जनताले यी जनतालाई मन परिवर्तन गर्न कम सजिलो चिज हो, यो सजिलो हो।
त दुर्गा प्रसादले 2 वर्षमा गरेर देखाइदिए नि।
52 सालदेखि ज्यान मार्ने उद्योग गर्दै आएकाहरूले 52 सालदेखि ज्यान मार्ने उद्योग गर्दै आएर ज्यान मार्न छोडे पछाडि राज्य दोहन गरेर जनतालाई स्लो पोइजन खुवाउँदै गरेको माओवादीलाई अहिले सुद्धा पनि ताली पड्काएर वा मेरो प्रचण्ड भनेर ज्यान मारेको नायकलाई अझै भगवान मान्ने मान्छे अझै गाउँमा छ।
गणतन्त्रको महानायक भन्छन्।
अनि त्यसपछि गएर के को महानायक त्यसले पो भन्यो नि गणतन्त्रको वैधानिक सामन्तवादको हो नयाँ सामन्ती नवसामन्ती भनेको त पुष्पकमल दाहाल प्रचण्डे भन्ने होइन, नानीबाबु दाहाल हो जो मुक्तिको जनतालाई मुक्ति दिन्छु भनेर, जनतालाई मुक्ति दिन्छु भनेर झुक्क्याएर मुक्तिको श्राद्धका दिन, मुक्तिको तिथिका दिन श्राद्ध गरेर टिको लाउनेको मात्रै उद्धार गरेर आम जनताको शरीरमा छर्रा छोडेर हिँड्नेले राष्ट्रको उन्नति गर्छ भनेर पत्याउने पो कस्तो, पत्याउने पो कस्तो त?
पत्याउने त हामी नै हौँ फेरि।
उता खुरापाती हो, खुरापात लाउँछ। अर्को खड्ग प्रसाद गिरी जो जहिले पनि समृद्ध नेपाल र सुखी नेपालीका गफ गर्ने अब ऊ संस्थागत रूपमा भ्रष्टाचार गरेर राज्य दोहन गरेर जनताले तिरेको कर पनि शोषण गरेको छ, विदेश ऋण शुद्ध लिएर आएर जनताका आँखामा छारो हालेर नचाहिने नचाहिने कामहरू गरेर त्यसबाट कमिसन खाएर मैले बनाएको देखिनेस् भन्ने खुरापाती। अब मैले देखा भ्यू टावर खुरापातीको उपलब्धिहीन, कमिसन टनाटन,
बाख्रा चरेको देखिएको थियो अस्ति।
टनाटन, शैतान निवासिया कार्यक्षेत्र देशव्यापी, यहाँ बस्नलाई मुख्य पत्नी निवास, मुख्य पत्नी निवास भनेर खोल्यो यहाँ।
ए मुख्यमन्त्री निवास होइन त्यो,
मुख्य कि स्वास्नी राख्नलाई बनाइदिए। छोराछोरी त काठमाडौँ राखेर पढाउनु पर्यो नि त, घुस खाएको पैसा भएपछि।
नाम एउटा काम अर्को।
मुख्य पत्नी निवास, त्यसकारण जनताको रगत पसिनाबाट राज्यलाई ऋणमा डुबाएर बनाएको हुनाले त्यसलाई त्यहाँ बस्ने मान्छेलाई शैतान निवास भनेर नाम राखेको छु मैले। मुख्य पत्नी निवास कमिसन खाना निम्ति यहाँ बनायो संस्थागत रूपमा हो। अनि समृद्धि र सुखी नेपाली भनेर लिएर आउने गिरिबन्धुको टी स्टेटको जग्गा मल्होत्रालाई बैना गर्न लाएर बेच्ने। आजको दिन गिरिबन्धुले 100 अरब 1 अरब रुपियाँ पैसा एमालेलाई, 40 करोड रुपियाँ पैसा काङ्ग्रेसलाई, 25 बिघा जग्गा काङ्ग्रेसलाई, 25 बिघा जति जग्गा एमालेलाई, गिरिबन्धुलाई, आर्जुलाई 25, गिरिबन्धुलाई 25 25 बिघा जग्गा,
गिरिबन्धुको कमिसन त्यो सबै।
100 र 100 करोड नेकपा एमालेका सांसद सङ्ख्या बढी, विपक्षीलाई 40 करोड दाम सहित ताली पड्काएर ऐनै परिवर्तन गरेर त्यो जग्गा बेच्नलाई, त्यसमाथि फेरि अर्को घुस छैन, अन्य मिलाउनु पर्दैन, त्यो शुद्ध गर्ने गरी लिएर जाने ठाउँमा गिरिबन्धुसँग राज्यले चिया बगानबाट तिमीहरूलाई पनि घाटा हुँदै गयो, यसलाई परिमार्जन गर्नु छ, तिमीहरूको पैतृक सम्पत्ति हो, हकबन्दीले बाहिर गएको क्षतिपूर्ति लिन पर्ने ठाउँमा तिमीहरूले तत्कालीन अवस्थामा उद्योग चलाइदियौ, चिया बगान लगाइदियौ, राज्यलाई योगदान पनि पुर्याइदिएका छौ। 100देखि 150 बिघा जग्गा तिमीहरू सित्तैमा राख, 200 बिघा राख, 300 बिघा जग्गा, 340 बिघा जग्गा अहिले बेच्न दिने भने जग्गा, त्यो जग्गा चाहिँ तिमीहरूले आम जनताको निम्ति दिएर हस्पिटल यो के के हुन्छ बन्न सक्ने कि त्यो बनाउने जग्गा उसले 200 बिघामा गर्थ्यो र उसले आफैले ज्वाइँलाई दियो बिएनसी बनाऊ, दुर्गा प्रसाईलाई पनि दिएको छ नि त, त्यहीँभित्र पर्छ नि त, त्यो बनाऊ। बाँकीको 300 बिघा जग्गामा एक कट्ठाका दरले हो 45 बिघा जग्गा जान्थ्यो, 245 55 बिघा जग्गा बाँकी रहन्थ्यो। प्लटिङ गरेर खुल्ला क्षेत्र छोडेर जम्मै गर्दा एक एक कट्ठाका घडेरी बनाएको भए 5100वटा घडेरी बन्थे, एक एक कट्ठाका 5100वटा।
एक एक कट्ठाका।
11 आना जग्गा भनेको 4 आनामा घर बनाएर, 3 आनामा घर बनाएर 8 आना जग्गा अगाडि खाली हुँदाखेरि कस्तो कम्पाउन्ड सहितको बस्थ्यो मान्छे त्यहाँ,
बङ्गला बन्थे।
कस्ता कस्ता बङ्गलाहरू बन्थे। सुकुम्बासीहरूलाई मात्र लिएर आएर त्यहाँ सितै नदिकन राज्यको बोट पनि मासिँदैन थियो। 50 लाखका दरले घर बनाउने ऋण पनि हालिदिन्छु भनेर हालिदिएर त्यही जग्गा धितो राखेर 30 वर्ष भुक्तानी 2% ब्याज केटा भनेर 6 महिना खान नपुग्ने 3 महिना खान नपुग्नेलाई लिएर आएर 5100 धुरी त्यहाँ बसाएको भए खड्गप्रसाद गिरीको हाडछाला हामी पोलेर फाल्थ्यौँ, तर केपी शर्मा ओली भन्ने मान्छे कहिले पनि मर्दैन थियो। जबसम्म त्यो बस्ती रहन्थ्यो तबसम्म मर्दैन थियो। बस्तीमा 3टा चोकमा त खड्गप्रसाद पूर्व फर्किया मुख चोक, पूर्वमुख चोक, पश्चिममुख चोक, उत्तरमुख चोक, दक्षिणमुख चोक भनेर चोकका नाम उसको शालिग राखेर राख्थ्यो हो जनताले।
प्रत्येक गेटमा केपी ओलीका शालिग हुन्थ्यो।
केपी ओलीको बस्तीको नाम भनेर त्यो गिरिबन्धुलाई जग्गा बेचेर खानु साटो त्यो गरेको भए अनि थप 400-500 बिघा जग्गालाई अधिक के विकास मोडल अन्तर्गत अधिग्रहण गरेर 60-40मा जनतालाई उसलाई पठाइदिएर राखेको भए त्यो देशको बुटवलभन्दा ठुलो सहर, बिर्ता मोडसँग जोडिएको सहर भने पछाडि त्यो देशको काठमाडौँ पछाडिको दोस्रो ठुलो सहर हुन्थ्यो त्यहाँ।
तर यो कुराको आवाज अब कसले?
त्यो गरे भए न सम्पत्ति मासिनी राज्यको, न सार्वजनिक बोझ हुने, 50 लाखका दरले जनता गरिबी निवारणमा पैसा छुटाउने, सुकुम्बासीमा पैसा छुटाउने, पैसा लिएर गएर जम्मै बजेट लिएर गएर त्यहाँ हालिदिएर चट्ट मान्छेलाई ठेकापट्टा दिएर घर बनाउन थाल्यो भएदेखि रोजगारी ती सिर्जना हुन्थ्यो। घर बनाउन्जेलसम्म ठेकापट्टा र घर बनाएको रोजगारी, घर बनिसके पछाडि कसैले होटल चलाउने, कसैले चिया पसल चलाउने, कसैले किराना पसल चलाउने, कसैले कपाल काट्ने काम गर्ने, कसैले डेरी राख्ने, कसैले तरकारी पसल राख्ने।
वरिपरिको एरियाका गाउँमा बसेका बस्तीका मान्छेहरूको दही, दुध, काँक्रो, साग, तोरी, भेन्डा जम्मै बिक्री हुने, बजार बन्ने, उत्पादन हुन्थ्यो, बजार बन्थ्यो, जनताले सुख पाउँथ्यो। खड्ग प्रसाद गरी कहिल्यै मर्दैन थियो। अश्वत्थामा पछाडि खड्ग प्रसाद हुन्थ्यो यार,
राजा महेन्द्र पछाडि नाम आउन सक्थ्यो।
होइन? अश्वत्थामा पछाडि मार्कण्डे, बलि, अश्वत्थामा, कृपाचार्य, वेदव्यास, परशुराम, हनुमान, विभीषण, ओली पनि राखिदिउँ कि क्या हो भन्नु पर्थ्यो। बस्ती त सिद्धिँदैन थियो नि त, बस्ती छन्जेल त बाँच्थ्यो।
र अब यो कुराको आवाज कसले उठाउने?
त्यतिसम्म त्यति चाहिँ काम नगर्ने अनि कमिसन खाने काम, गिरिबन्धुलाई जग्गा बेच, पैसा ले, अनि म दुईटा मेसिन किन्छु, एउटा भिसिआर एउटा एमसिआर मेसिन किन्छु, त्यस पछाडि म सधैँ सत्तामा भनेर मेसिन किन्नलाई पैसा मागिदियो।
पटक पटक
एउटा भिसिआर मेसिन किन्नु पर्यो, एउटा एमसिआर मेसिन, भिसिआर मेसिन र होइन एमसिआर मेसिन दुईटा किन्न पर्ने।
पिसिआर भनेको के?
त्यसमा होइन त्यसको मेन्टेनेन्स पनि हाई, कच्चा पदार्थ पनि ज्यादै चाहिने त्यसलाई, त्यसकारण त्यो सञ्चालन गर्नलाई खर्च अझै धेरै चाहिने भएको हुनाले ती दुईटा मेसिन किन्नलाई पैसा चाहियो भनेर अहिले बेचिदिएको होइन। भिसिआर भनेको भटमास चिउरा र रक्सी, एमसिआर भनेको मासु चिउरा र रक्सी।
ए
त्यो किन कति किनेर साथै लाग्छ, जहिले चुना पनि किने किने, कच्चा पदार्थ पनि बढी लाग्ने, मेन्टेनेन्स पनि हाई।
भनेको यो
त्यो मेसिन किन्नलाई खाएको त हो नि, छोरालाई जोडिदिनु खाएको होइन,
भनेको त जति पनि भ्रष्टाचार भएका छन् सबै भिसिआर एमसिआरका लागि मात्रै।
एमसिआरको लागि त हो नि। नत्र गिरिबन्धु ओलीलाई छोरालाई सम्पत्ति जोडिदिनु हो, आफन्तलाई बनाइदिनु हो,
देश बनाउनलाई
के को दियो नि, एमाले बनाऊ आफू जोग्य होइन।
देशको झोले भइसक्नुभयो प्रधानमन्त्रीज्यू।
झोले झोले त झोले भयो त, चौटा खानलाई कमाएको पैसा रुचेन, दाँतले नजमाएर झोले भएको,
ए झोल खाना
चौटा खान त चपाउनु परेन, चपाउने दाँत हुनु परेन।
होइन। अब पछाडि हेर्नु न, तपाईँहरूले सरकार बन्दै गर्दा यो सरकार नयाँ आउनेहरूलाई सिद्ध्याउनका लागि बनेको सरकार हो, यसको मकसदै त्यही हो, उद्देश्य यही हो भनेर भन्नुहुन्थ्यो। त्यो त अब रवि जेल परेपछि, दुर्गा प्रसाई जेल परेपछि, बालेन शाहमाथि अख्तियारमा मुद्दा परेपछि, भ्रष्टाचारको मुद्दा परेपछि अब त्यो मकसद त पुरा भएको देखिएन र।
कस्तो उसको तपाईँको आँखाले त्यो देख्छ, तपाईँ त उतापट्टिबाट यता फर्किया हो नि त, म त यताबाट उता फर्किया छु
तपाईँको आँखाले के देख्छ?
हो। तपाईँको सामने म हो अगाडि, मेरो सिधा अगाडि तपाईँ हुनुहुन्छ, हेर्ने दृष्टिकोण फरक हो नि त, तर तपाईँको दिशा डिरेक्सन त पुरै ठ्याक्कै 180 डिग्री फरक छ नि त।
हो।
हो, सिधै 180 डिग्री। यो हो उपलब्धि, शेरचन्द ओलीको अन्त्येष्टिको उपलब्धि भने यो हो। बालेनमाथि मुद्दा चल्नु, रवि भित्र छिर्नु, दुर्गा प्रसाई पूर्वपक्षमा जानु, अनि सञ्चार माध्यमका युवाहरूको डराई डराई समाचार वाचन गर्नुपर्ने अवस्था आउनु, अनि अरू जेल जान पर्ने डराउनु पर्ने अवस्था आउनु हो।
जेल जाने भए पत्रकार।
यसै गरी पेलेपछि मात्रै तेल निस्किन्छ क्या, तेल निकाल्नलाई पेल्नुपर्छ।
ए
पेलो ओलीले पेलो, आयो है उपलब्धि, झर्दैछ तेल, बट्टा लिएर राख, थाप्नुपर्छ भाँडा।
यही तेलमा
यही तेलमा तेल थाप्ने भाँडो चाहिँ लिएर भुइँमा खेर जाला नि, फेरि उठाउन गाह्रो हुन्छ।
भनेको युवाबाट निकालेको तेलमा चिप्लिएर सरकार लड्छ।
तेलमा
अब
सरकार यिनका भागा त पिना पिना पार्छौँ नि हामी यिनलाई त।
तेल कसको भागमा त?
तेल त जनताले जो निरीह छ, जो गरिब छ, जो भुइँ मान्छे हो, त्यसले चुइया थाप्ने भुइँमा बसेर थाल थाप्ने त भुइँमा बस्ने हो नि त, होइन?
अब जेलबाट के गर्ने दुर्गा प्रसाईले?
रुखा छ, सुन्नुहोस्, चराहरूको ग्रुप आयो अहिले, आँप पाक्ने बेला भयो होइन?
जेलबाट रविले के गर्ने?
जनता के साना बुढाबुढीहरू रुखा चढ्न सक्छन्? सक्छन्? हो, ट्याक्क बसे। अब आँपको लोभ गरेर पुरै पहेँलो आँप देखे पछाडि चराहरूको पुरै झुन्ड आउँछ आपाबाट, झ्याप आएर तिनीहरू हाँगा बसे पछाडि पाकेका दानाहरू बच्चाहरूको हात हातमा आइपुग्छ। अब आम जनताको हातमा आउँदैछ, पोजिटिभ थिङ्स हो। किनभने आम जनता एकट्ठा हुनका लागि पेलान बढी हुनुपर्छ। सामन्तवाद ज्यादा भयो भने, सामन्ती न्यायपूर्वक भयो भनेदेखि जनतामा विद्रोह आउँदैन। सामन्ती निरङ्कुश भए पछाडि विद्रोह आउँछ। त्यो विद्रोहले हो सामन्तीलाई चपरी मुनि पुर्याउने,
अब सरकारको टार्गेट को हुन सक्छ? रवि सिद्धिए, बालेन सिद्धिए, दुर्गा प्रसाद सिद्धिए।
जसले उसलाई जसले असर गर्दै जान्छ त्यसैलाई समाउँदै जान्छ, होइन? सबै कुरा हुन्छन् नि, सबै हुन्छन् नि। तपाईँको मकै घरा लिएर आएर असिना पानी मौसम बादर जम्मैबाट जोगाएर लिएर आएर घरमा राखेर पाकेर आएर पिसेर ढिँडो खान हुने मकैको दानालाई ढिँडो नखाइकन त्यो जोगिएको दाना लिएर गएर रोपेपछि दाना त पहिल्यै ढिँडो खान मिल्ने थियो नि, हो त्यो दानाबाट नयाँ मकै फल्छ र धेरै ढिँडो खान पाइन्छ।
तर हिजो दुर्गा प्रसाद जेल गएपछि धेरैले खसी काटे भन्ने हल्ला चलिरहेछ।
खसी त बगालेहरूले दिनौँ बेच्नुपर्छ, काटिहाल्छ नि। हिजो बिहिबार हो, आज शुक्रबार हो, भोलि अझ त्योभन्दा बढी काटिन्छ। त्यस्ता कुरा गर्नु पर्दैन। दुर्गा गएर खसी खाने भनेको माडवारीहरूले, माडवारी मासु नै खाँदैन, लड्डु किनेर खाए भन्नु भयो।
ए भनेको माडवारी वर्गमा त खुसियाली छायो अब होइन?
माडवारी वर्गका पनि सोह्र भाइ मध्येमा, अरू माडवारीलाई त भन्नै भएन नि, राष्ट्रिय माडवारीहरू त पीडित छन् होइन। त्यो सोह्र भाइ मध्ये यो जागियो भन्ने हो। ओलीलाई दुई दिन दुई चार दिनलाई त्यहाँ गए पछाडि त्यो होइन धोती कसेर लाउनु परेन, ओलीले धोती कसेर लाउनु परेन, ताने तानै गर्ने नाति निस् गए होइन, कोठाभित्र थुनिहाल
अब एउटा मात्रै बाँकी छन्, बा स्ट्याटस ठोकिहाल्छन् कि बालनले भनेर डर छ नि।
होइन। अब त्यो स्ट्याटस ठोक्नेमा पनि स्ट्याटसमा पनि त्यसले लिएर गएर अम्ला के होइन, अहिलेको त स्किन टच भन्छन् नि, हातमा पन्जा लगाइदिरहेछ, त्यो भएर अलि अप्ठ्यारो भएको छ।
भनेको बालन पनि निरीह भइसक्यो अब।
कुन दिन जाडो भयो नि होस् भनेर पन्जा फुकालेर उसले एकचोटि हिर्काउँछ, त्यसैले अनिखेर टाउकोदेखि तलसम्म चिरिङ्ग गर्ने गरे पैताला हिर्काउँदाखेरि तालोमा झड्का दिन्छ गरेर झड्का दिन्छ नि।
तर अबको विद्रोह त युवाको विद्रोह हुनुपर्छ भनेर भन्न थालिसके जनताहरू। बुढाबाट केही पार नलाग्ने भयो, न त देश पार लाग्यो न त आन्दोलन पार लाग्यो भनेर भन्छन्।
ए वैधानिक सामन्तीहरूबाट हुँदै हुँदैन। अहिले बुढा भनेर हामीले नयाँ लिएर आएको छ नि, हाम्रो बाको सालोलाई लिएर आएर टिओलार प्रधानमन्त्री हुनलाई लिएर आउने
ती त अनि त्योबाट पनि नहुने भयो,
के काम लिएर आएको थियो? कहाँबाट हुन्छ भने, कसरी हुन्छ भने?
पञ्चे मण्डलेबाट पनि नहुने भयो।
ए बाबा, मैले आफूले मामाभन्दा विरोध गर्न, मामाको विरोध गर्नलाई होइन, मामा कंसै रहेछन् कि क्या भनेर भन्छन्। मामा शकुनी पनि हुन्छन्, मामा कंस पनि हुन्छन्, होइन? हुन्छन् नि, होइन, दुइटै छन् नि त।
हुन्छ।
भनेदेखि यी जम्मै खाले मामा हुन्छन्। अब मैले मामा भनिनँ बाबा, मेरो बाको सालोले 27 वर्ष आएर यो देश, त्यो पनि अस्ट्रेलिया गएर आरामले खाएर आइसकेर 42 पछाडि अहिले भोटर लिस्टमा पनि नाम नल्याए मान्छेले देश बनाइदिन्छन् भनेर पछाडि लाग्दैन नि।
लागेछ नि त, आए एक जमट।
जनता आएको होइन, जनता त सेयर हो। त्यो खड्गप्रसाद गिरीले राजा र राजाको नातिलाई गाली नगरेको थियो भने नि राजेन्द्र ओलीले 1300 मान्छे कटाउनै सक्दैन थियो नि। त्यो त राजावादीहरूलाई व्यापक पेलेर भन्यो नि त खड्गप्रसाद गिरीले, ए तैँले पेले भने पछाडि जनताले अन्याय भयो भने पछाडि ऊ त्यो गट्ठाघरमा एउटा स्कुटी रोकेर राखेको, पछाडि ट्रक पनि रोकिएर बसेको, चेकिङ गरेका ठाउँमा, त्यस पछाडि स्कुटी स्टार्ट भएन, के भएन, अगाडि बढेन, पछाडिको गाडी अगाडि बढ्यो, ड्राइभरले तल स्कुटी देख्या होइन, अगाडि बढ्दाखेरि स्कुटीलाई सर्र लिएर गएर खच्चक्कै किचेर त्यो गाडीले लिएर हिँड्यो। त्यो गाडीले किचे पछाडि आम जनताले पहिला भिडियो देखेका थिएनन्, पुरै त्यहाँ ट्राफिक पोस्टै बस्न नसक्ने गरी त्यस पछाडि गट्ठाघर एरियाको अर्नीको राजमार्ग पूर्ण रूपले बन्द गरेर जम्मै बन्द भयो। अनि त्यो ट्राफिकलाई त्यसरी ट्राफिकलाई कुटियो। भोलिपल्ट सिसिटिभी फुटेजमा भिडियो हेर्दाखेरि गल्ती त त्यही स्कुटीको स्टार्ट नआउनु रहेछ नि त, चलाउने ड्राइभरको नि गल्ती होइन। सरकारले केटा मारे कि केटी मारे पनि थाहा पाएन त्यो दिन।
पहिले
अहिले दिन महिला मरेर हैरान थियो, भोलिपल्ट त भालै परेछ होइन। भनेपछि न प्रहरीले थाहा पायो, न कसले थाहा पायो, न केही भयो। त्यसरी महिला पुरुषै नछुटिने गरी ऱ्यापिड पारेको केसमा भोलिपल्ट मान्छेलाई चेताएको होइन भने त्यहाँ त्यो सबै मान्छे सबै किन जम्मा भए?
हो।
त्यो भिड र त्यो अर्नीको राजमार्ग चल्नै किन सकेन भने त्यहाँ अन्याय भयो, नेपाली जनताले अन्याय सहन सकेन, त्यहाँ भिड गर्न, गाडीहरू छेक्न, त्यसको त्यहाँ मर्ने मृतकको क्षतिपूर्तिको मागको लागि सडकमा मान्छे त्यो दिन मात्र होइन भोलिपल्टसम्म पनि
तर अन्यायको विरुद्धमा त जनता आउँदा रहेछन्, त्यहाँ भाले मरेको भए पनि आउँथे, पोथी मरेको भए पनि आउँथे।
जाम आउँछन्। हो आउँथे। हो, खड्ग प्रसाद गिरीले राजालाई, राजाको नातिलाई राजा ल्याउँछु भन्नेलाई मुख छाडे पछाडि 100 करोडमा गभर्नरको बार्गेनिङ गर्ने आफू, त्यहाँ अर्काले यो देशमा व्यथित भयो भन्नेलाई मुख छाड्ने खड्ग प्रसाद गिरी हो। यो सुने पछाडि जनताले सहन सकेन। गिरीको कारणले गर्दाखेरि त्यहाँ सडकमा मान्छे जोसुकैले बोलाएको होस्, हामीलाई कालो होस् कि सेतो होस्, बिरालो मुसा मारे भयो, यिनलाई फाल्ने मान्छे जसले ल्याए नि भयो भने पछाडि जनताले 4 दिनसम्म कन्टिन्यू साथ दिया। आत्तियो राजेन्द्र ओली होइन। अनि 19 गतेलाई स्थगन, 20 गतेलाई अब बर्खा लाग्यो। अब बाबुको अर्डर मान्यो त्यसले।
भनेको आन्दोलनको उद्देश्य राजा ल्याउने भन्दा पनि दुर्गा प्रसाईलाई जेल हाल्नु, दुर्गा प्रसाईलाई जेल हाल्छु भन्ने थियो, त्यो स्थापित भयो।
कहाँबाट राजा ल्याउँछ भने त्यो दुर्गा प्रसाई नसिध्या नोकरी र छोकरी दुइटै लाने भयो केटाले, दुर्गा प्रसाईले। अहिले सबैभन्दा घात खड्ग प्रसाद गिरीलाई भन्दा बढी त राजेन्द्र ओलीलाई छ त।
बोल्दै के बोल्ने संसदमा, जनतालाई के भन्ने?
कस्तो भन्नु नि, राजाको एजेन्डा नबोके भोट के समानुपातिक जितिँदैन, ओलीले साथ नदिए प्रत्यक्ष जितिँदैन। राजाको एजेन्डा दुर्गाले बोको, दुर्गा जहाँ गयो ती मान्छे भए। झापाको क्षेत्र नम्बर 3 दुर्गै उठ्दियो भने काम सिद्धियो, दुर्गा पनि झापा। अलिकति भएको राप्रपा त्यही हो, त्यहाँ दुर्गा मिसिँदाखेरि दुर्गाले उडाइदिइहाल्ने भयो। अनि अब कटिबद्ध भएर राजावादी बन्डी हो भने होइन, यतापट्टि हजुर बाउले त भोट दिँदैन, घामको भोट त पाइँदैन होइन,
तर यस्तै अवस्था, यस्तै माहौल भयो भने त दुर्गा प्रसाईको छाया उठ्यो भने पनि जित्ने भयो अब त्यहाँ।
जित्ने भयो। अनि त्यस पछाडि गएर एबा मलाई जोगाइदेऊ भनेर उता गयो। अनि खुरापाती दिमाग खुदु प्र सिद्धान्त प्रयोग गरियो, खुरापाती दिमागको प्रयोग गरियो। अनि यो लिएर आइयो राजेन्द्र ओलीले राजा ल्याउने भनेर त्यो विश्वासमा छ भने त्यो मान्छे अहिले पनि राजेन्द्र ओलीहरूको पूर्व पञ्च र राप्रपाबाट राजा फर्काइन्छ भनेर कसैले विश्वास गर्छ भने ओलीका झोले भन्दा 50 गुणा पटमूर्खले मात्र त्यो विश्वास गर्छ। त्यो मान्छे 50 गुणा मूर्ख छ, सोझ्याउनलाई अझै टाइम कति 150 वर्ष लाग्छ भनेर घोषणा गर्दै हुन्छ।
बोधराज सर, यति बेला अर्को चर्चाको विषय गृहमन्त्री प्रकरण, भिजिट भिजा प्रकरणमा सबैभन्दा चर्को आवाज उठाउने प्रमुख प्रतिपक्ष माओवादी। यति बेला प्रचण्ड अब सेफ ल्यान्डिङ हुन्छ, हामी संसद खुलाउनका लागि तयार छौँ भनेर सट्ट बोली फेरेर युटर्न मारेका छन्। यसको पछाडिको कारण के हुन सक्छ?
त्यो नौटङ्गी बाजको त्यसको बारेमा व्याख्या गर्दा गर्दा मुख छोड्दा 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 हैरान भइसक्यो मान्छे म। त्यो व्यक्ति फरक होइन हो। 2072 सालदेखि आजसम्म भएको सरकार शेरचन्द ओलीको हो। यो भएको व्यवस्था वैधानिक सामन्तवाद हो।
प्रचण्ड केमा बिग्रे त यहाँ?
को
प्रचण्ड
त्यो त भन्नु परेन भने पब्लिक कन्जम्सनको लागि फुटबल खेलाडीहरूले किपरले हातले समाउनु नि मिल्छ।
ए अस्ति ए गृहमन्त्रीको राजीनामा मागे जस्तो मात्रै गरे अब प्रचण्डले।
अनि के त नि तपाईँले फुटबलमा देख्नुहुन्न, फ्रन्ट साइडको खेलाडीले मात्रै अर्काको क्षेत्रमा जाने हो, ब्याक साइडकोहरूले पछाडिपट्टि गएर गोल रक्षा गरेर भयो भने गोल रक्षालाई सहयोग गर्ने हो होइन। अनि तपाईँको फरवर्ड र ब्याकवर्ड भन्ने हुन्छ होइन, अनि किपर अर्को किपर भन्ने हुन्छ होइन, किपरले हातले समाते पनि हान्नु हुँदैन नि त।
ए भनेको प्रचण्ड डिफेन्डर परे।
को त्यो यो होइन, आलो पालो यिनीहरूको जम्मै आउँछ
ए अब बन्ने लाइनमा हुन्, प्रधानमन्त्री बन्ने लाइनमा प्रचण्ड।
को होइन। अब लाइनमा त अब बसिया छु भन्छन् होइन, लाइनमा त पालो आउन त धेरै बाँकी छ होइन, तैपनि किचगलो आयो भने पालो चाँडो आउँथ्यो भने फेर्दै लिएर गयो दुईचोटि अर्कालाई दिए पछाडि अब यिनीहरू तिनटै बाँकी रहे।
भनेको
यही व्यवस्था रह्यो भनेदेखि नानीबाउ दाहालले दुईचोटि ओलीलाई दुईचोटि प्रचण्डलाई बनाए पछाडि बल्ल एकचोटि त्यसले पालो पाउने हो।
तर यो सरकार दुईटा खुट्टा टेकेर उभिएको छ, एउटा रुखको खुट्टा, एउटा घामको खुट्टा, एउटा खुट्टामा छिर्के लाउन पायो भने फेरि स्याउथौडा अगाडि आउँछ भनेर भन्छन् नि त।
त्यो त त्यो गफ उसले भन्ने मात्रै हो। एकचोटि सरकार ढल्यो भने यो सरकार ढल्छ होइन, निकट भविष्यमा ढलिहाल्नेवाला छ। टिक्दिएमा राम्रो हुन्थ्यो।
तर सरकारले त काम त अगाडि बढाएको छ नि।
सुन्नु, के काम अगाडि बढायो
अख्तियार मार्फत तपाईँको काण्डका फाइल खोलेको छ, नेतालाई मात्रै हेरेर कर्मचारीलाई पनि कारबाहीको डन्डा बर्साएको छ।
त तपाईँलाई थाहा नै छैन। अब 18 गतेसम्म फेरि म्याद थपिया छ। त्यो नानीबाउ दाहालले चिया खान बुढा नीलकण्ठ जान गरो भने बिहान बिहान उठेर
ए
त्यो शेरबहादुरले साँझ साँझ परे पछाडि त्यो के भन्छ राति खानालाई डिनर भन्छ कि के भन्छ हो, त्यो डिनर खानालाई त्यो खुमलटारतिर जान थाल्यो भने अनि त्यो बालुवाटारे गिरिबन्धुले भाउजू जोगाउन सक्दैन, एक बुधे सहमति धुस्न खानसम्म विध्वंस हुन्छ।
डिनर भन्छ।
त्यो मुद्दा चलिहाल्छ, हतियारले लबराईले गरिहाल्छ त्यो काम।
ए भनेको
लबराईको अस्तिको फैसलाले जाने बेला भए पछाडि अनि उपहार स्वरूप ढक्कनचाप सरकारले वीरको मुनिबाट एउटा त्यो ललिता नेपाल झिकिदिए।
प्रचण्ड चिया खानाका लागि बुढानीलकण्ठ जान थाले भने
यो विचार रमझम आयो भनेदेखि अर्को 4-5 वटा ट्विस्ट आउँछ। तपाईँले मलाई सर पहिला म कहाँ बोल्नु पऱ्यो भनेर बोलाउने दिन आइहाल्छ नि। 18 गते होइन अर्को फैसला त लम्ब्याएकै त्यही त नि। 18 गतेसम्म खड्गो छ, खड्गो छ त्यो नानीबाउ दाहाल र व्हाइट बडी देउबालाई यिनीहरू सम्पर्कमा नबस्नु। यसलाई राहु र केतुको के छ वक्र दृष्टि परेको छ, फ्याट्टै घेर जान सक्छन् नि यिनीहरू। हे शनिले त्यो दृष्टि लगाएको छ, फेरि झ्याप्प लबराई आइहाल्छ, घ्याप्पै खाइहाल्छ।
फेरि शनिले त्यहीँ दृष्टि लगाइदियो भने
सबका बाइल रेडी छन्, छानेर झिक्ने त हो नि दुईटोको बाइलमा, चिट्ठामा, दुईटोको चिट्ठामा
भनेको 18 गते पछि खेल सुरु हुन्छ।
अगाडि चुपो लाएर बस्यो भने अर्कै खेल हो नि हो,
ए
नत्र कहाँ त्यो त्यतिकै 18 गते सारिया छ अस्तिको 28 गतेको फैसला।
मौन खेल अगाडिको,
अनि के त नि
तै चुप मै चुप।
त्यो विचार त्यो अब निस्किने बेला भयो भनेदेखि खड्गप्रसाद गिरीलाई त अख्तियार प्रमुख दिँदैनन्, सरकार फेर्छन् बरु, किन दिँदैनन् भने नि अख्तियार त राज गरेर अहिलेसम्म एमालेको नाम त काण्ड बताउँदा आधीभन्दा बढी काण्ड एमालेको भागा, काण्ड बताउँदा आधीभन्दा बढी काण्ड एमालेको भागा। अब अख्तियार मुद्दा र ऊ जेल जान पर्नेमा कहाँ रहेछ गृहमन्त्री, अनि त्यस पछाडि गएर माओवादीका हस्ती लुकेर भाग्नु पर्ने, छाती फुलाएर एमालेको बारेमा केही बोल्नु पर्यो भनेदेखि हामीलाई सोधेर बोल्नु भन्छ एउटा बतासे भट्टराई, आनन्द बतासको पैसा बोरा हालेर लिएर गएर चुनाव जितेर आयो,
भनेको 18 गते अख्तियारको प्रमुख फेरिने।
पोखराको एयरपोर्टको पैसा ख्वापै खायो। ल पोखरा एयरपोर्टमा गिरिबन्धु ओली हो, भैरवा गिरिबन्धु ओली हो संरक्षक हो, अनि सुनकाण्ड के जलरी काण्ड गिरिबन्धु ओली पछाडि फिर्ता, ललिता नेपाल जग्गा पछाडि फिर्ता गिरिबन्धु ओली, गिरिबन्धु ओली चिया बगान हो, अनि सुनकाण्ड दीपक मल्होत्रा एयरपोर्ट काण्ड गिरिबन्धु ओली, यति होल्डिङ्स गिरिबन्धु ओली, भुटानी राजेश बज्राचार्य होइन भुटानीमा।
भुटानी काण्ड।
अब बाँच्नका आत्मरक्षाका निम्ति गठबन्धन गरिएको हो त्यो शरणार्थी राणाको प्याउ पार्टी र खड्गप्रसाद ओलीको क्लबको गठबन्धन भए अनि ढकनछाप सरकार बनाएको आत्मरक्षाका निम्ति एक बुँदे सहमति गरेर एउटाले प्रधानमन्त्री खाने अर्काले भाउ जोगाउने शर्तमा बन्या सरकार। त्यो हामीले देखि देखि यतिका काण्ड छन्। यी काण्डहरूको कहाँनिर अगाडि खड्गप्रसाद गिरी स्वयंलाई मुद्दा दर्तै नगरिकन राखेका छन् यिनीहरूले।
भनेको 18 गते अख्तियार प्रमुख फेरिने बित्तिकै प्रचण्डले विजय गोल हान्ने सम्भावना छ।
हो हो। अब हेर्नुहोस्, अब तिनटामा ग्यारेन्टी कस्तो छ भने खुरापातीमा अर्को पनि खुरापाती छ नि त, ठाउँ पाए पछाडि नछोड्ने होइन।
त्यो चाहिँ को?
त्यो ढिकुर पोखरीतिर जन्मिएको एउटा तिनजना छन् उनीहरूको पक्षमा, रविलाई ललाइ फकाइ पारेर उपसभामुख संवैधानिक
ए
संवैधानिक परिषदका सदस्य
5 जना सदस्यमध्ये एउटा।
का 5 जना, अहिले त डबल डबल 2 2 4 1 5 1 6 जना होइन, 6 जना छ नि त। अनि राष्ट्रिय प्रतिनिधि सभाबाट 2 जना, राष्ट्रिय सभाबाट 2 जना होइन। अनि त्यस पछाडि गएर प्रमुख प्रतिपक्षी दलको नेता अनि न्यायाधीश न्युट्रल बस्नुपर्ने अवस्था हुन्छ
प्रधानमन्त्री पनि त्यहाँ हुने भइहाले।
हो। अनि त्यसमाथि अहिलेका न्यायाधीशमा एमाले के घामको छाया कम परेको छ होइन, गर्मी खप्न नसक्ने खाले प्रधान न्यायाधीश छन् अहिले होइन। उनलाई अलि शीतल हुन्छ भन्ने बजार हल्ला छ, शीतल चाहिन्छ अरे भन्ने खाले होइन, उनी घाम खप्न सक्दैनन् भन्ने हल्ला छ एक। अनि त्यस पछाडि गएर विपक्षी दलको नेताको नानीबाबु दाहाल हिजो राष्ट्रपति बनाउने भन्दाखेरि भनेर रामचन्द्रलाई बनाएर फर्केर आएको पहिलो हिँडे मान्छे हो, अख्तियार प्रमुख बनाउनु दिन्छ।
महामन्त्रीले दाई भनी के छन्?
अनि अर्को के छ, त्यो उसैको दाजु छ राष्ट्रिय सभा अध्यक्ष, त्यो बोली एउटैको हो, त्यो हिजो गिरिबन्धु ओलीले राष्ट्रपति चलाए जस्तै हो होइन। राष्ट्रिय सभा त त्यो नानीबाबु दाहालले चलाउनु त हो नि। त्यो अर्को भने खड्गप्रसाद गिरीले भने सितिमिति नमान्ने राष्ट्रपा हो उपसभामुख। अब बाँकी रहेका दुईटाले गर्ने के,
भनेको प्रधानमन्त्री सिधै अल्मपत्र पऱ्यो त्यहाँ।
तिनजना छजनामा 1 2 3 तिनीहरू 3 3 6। अब निर्णायक डिसिजन दिने अब ऊ 7 जना हुन्छन्
न्यायाधीश, प्रधान न्यायाधीश।
उसा होइन। त्यो भए पछाडि प्रधान न्यायाधीशको न्युट्रल हुँदाखेरिको अनि यिनको भागभन्डामा त्यहाँ न्यु खोज्दा बैठकै नबस्दिँदा कसरी नियुक्ति गर्न सकिन्छ? पहिला बैठकै नबस्या हुनाले अनि शेरबहादुरले वास्तै नगर्दै हुनाले विपक्षी दलको नेता उपस्थिति नभएको हुनाले ऐनै संशोधन गरेर लिएर आएर अनि यिनलाई नियुक्ति गरे, त्यो गलत थियो भने हुनाले यिनले घोकेर ट्याक लाएर निस्किनु पर्यो, फैसला त्यही आउनुपर्ने हो, नत्र बाँकी त 12 महिना छ त, 56 महिना भइसक्यो, 13-14 महिना त बाँकी छ 72मा
भनेको गिरिबन्धुको असली खेल अब 18 गते पछाडि सुरु हुनेवाला छ।
होइन। अगाडि सक्यो भने नसके थिएन सक्दैन। त्यस पछाडि गिरिबन्धु माथि चाहिँ खेल हुन्छ,
ए 18 गते पछाडि गिरिबन्धु माथि खेल।
माथि चाहिँ खेल हुन्छ। त्योभन्दा अगाडि नै खेल्न थाल्यो भनेदेखि गिरिबन्धुले अर्को एक पञ्च पनि हान्न भ्याइहाल्छन् 18 गते अगाडि।
ए
त्यो लबराईले हानिदिन्छ,
एक दुई गोल हान्ने सम्भावना छ।
एक दुई गोल फायर भने पछाडि ठोकिहाल्छ नि उही त्यो न्यून भिजिबिलिटीले ठोक भन्दै पछाडि पुलिसले ठोक्यो, बिचरा त्यो पोला उभिएर बस्या हाम्रो महर्जन केटो भुक्लोको डलो ती गयो, त्यस्तै हालत भइहाल्छ नि। सबैभन्दा सजिलो कुरो, खुसीको कुरो, आइस ब्रेक भएको छ। प्रधानमन्त्री भएर हिजोको दिनको त नेकपा एमालेको सबैभन्दा ठुलो वरिष्ठ नेता होइन भएको होइन, अहिले पो हाडछाला के बाँकी हड्डी खिएको मासु सिद्धिएको भएर न अलिकति दया लाग्यो त हो नि बिचरा भन्नु पर्यो, तर त्यो त गतिलै हो।
तर राजनीतिक प्रतिशोध भन्ने जुन ठुला फाइल खोल्दा बित्तिकै आउँछ, यो के साँच्चीकै प्रतिशोध हो र? अब फाइल खोल्दा नि प्रतिशोध भन्नुपर्छ र गगन कुमार थापाले किन प्रतिशोध भनिरहेछन्?
अब बिना प्रतिशोध यिनीहरू रहेसम्म फाइलै खुल्दैन। यो ढकनछाप सरकारहरूले अहिले ढकनछाप सरकारले बिर्को खोले हो र फाइल भ्रष्टाचारको बिर्को भित्रबाट हात हालेर छानेर एउटा दुइटा झिक्यान हो,
होइन नि। त्यो पनि औँला बाङ्गो पारेर।
चिटा खोले जस्तो औँला बाङ्गो पारेर होइन, त्यति हो होइन।
हो।
गिरिबन्धुले आफू जाने ठाउँ पनि ठाउँ खोज्या हो, भोलि अर्को आएका दिन यिनीहरू थन्किनु पर्ने अवस्था हो होइन। अब यिनीहरूले पर्याप्त मात्रामा जम्मै कुराहरू खोलेर तयार गरेर बसेका छँदैछन् होइन। अब अख्तियारबाट अथवा ती विभिन्न ठाउँबाट फाइलहरू गायब भयो भनेदेखि अर्को पनि थन्केर आउँछ। अख्तियारका तत्कालीन यी फाइल गायब गर्नेहरू पनि खोजिन्छ, तिनको पनि दिन जान्छ, एकजना मात्रै होइन। किनभने नीतिगत निर्णय गरेर लाभ लिए चिज त मेटिन्न नि
मेटिँदैन। हो हो,
होइन, त्यो त मेटिँदैन नि त। सरकारी जग्गा हिजो भएको ठाउँको कहाँ भनेर त्यो जाने ठाउँमा त पाइयो
पाइयो।
होइन। सर्वाधिक खत्तम के गरे भनेदेखि यो देशमा सुकुम्बासीका नामबाट र जग्गा अधिग्रहण गरेर बसेका मान्छेहरूलाई तिनीहरूको जग्गाको नाप जाँचबाट राज्यले त्यो गरेको र व्यवस्थित सहर नबनाएको हुनाले यी समस्याहरू आएका हुन्। न राज्य दोहन हुन्थ्यो, न राज्यलाई चाहिने होइन, आफ्नो मिनरल्सहरूको प्रयोगमा कमी हुन्थ्यो। अव्यवस्थित तरिकाले राखेको हुनाले यो वैधानिक सामन्तवादको उदय भएको। आज देशका 8-10वटा, 10 देखि 15वटा 3 लाख 4 लाख 5 लाख मान्छेहरूको आबादी बस्ने गरी नयाँ सहरहरू बनाउँदै लिएर जाने, बस्ती विकास गर्ने हो भने हाम्रो देशमा सुकुम्बासी समस्या कहाँनिर रहन्छ, कहिले आउँछ? अहिले भुटानी शरणार्थीहरू लिएर गएर क्यानाडाले, अस्ट्रेलियाले, अमेरिकाले नयाँ एउटा बस्ती सिर्जना गरेर त्यो बस्तीमा मान्छे लिएर गएर त्यहाँ त्यो ठाउँलाई आबादी बनाएर जहाँ आबादी त्यो बसेको छ त्यसबाट उत्पादन लिएको छ विश्वमा।
तर नेपालको कन्टेक्स्टमा त यदि जनतालाई सुकुम्बासी बनाइएन भने यी शासकहरूले शासन गर्ने कहाँ? तिनी सुकुम्बासीको नाममा भोट लिइरहेछन्।
हो यस्तो छ, के छ भने नि मान्छेलाई त्यो केरा चोरेर खाने मान्छेलाई केरा घारी देखे पछाडि त्यहाँ रोकौँ रोकौँ जस्तो लाग्छ। रक्सी खाने मान्छेलाई भट्टी आइपुगे पछाडि होइन खुट्टो छिरौँ छिरौँ लाग्ने, खुट्टो अगाडि बढ्नै गाह्रो हुन्छ होइन।
छिरौँ छिरौँ।
रक्सी होइन, त्यही रक्सीबाट हुस्की, त्यही रक्सी बनाउने सामग्रीले हुस्की बन्छ। हुस्कीले त्यति रक्सीले जति हुस्कीले स्वास्थ्यलाई असर गर्दैन, रक्सी जति हुस्की खाइँदैन र रक्सीको भन्दा हुस्कीको इज्जत बढी छ भन्ने ज्ञान छिरेको भए जाँडै हो सुधारेर खान्थ्यो होइन। जस्तो आलुबाट पकौडा बनाइएला, फिङ्गर चिप्स बनाइएला, के के बनाएर खाइन्छ नि त होइन। आलुकै चिजहरू समोसामा आलु राखेर त्यो खाइएला, तर काहीँ केही ज्ञान नभएकोले त कि पोलेर कि उसिनेर मात्रै खाने त हो नि। यी पोलेर उसिनेर खाने खाले मान्छे माथि हुन् के, त्यसबाट परिकार बनाएर खाइन्छ भन्ने कुराको ज्ञान नभएका व्यक्तिहरू भएर यो देश यस्तो हालतमा पुगेको। गौरव कहिले प्लेन चढ्या छ कि छैन?
मजाले नि, किन नचढ्नु, धेरैचोटि
मजाले चढ्या छ नि त, याद गरे होला नि, कहिलेकाहीँ झ्याला पऱ्यो होला नि,
सधैँ झ्यालमा बस्छु म।
हो। अनि काठमाडौँ आइपुग्दाखेरि माथिबाट हेर्दाखेरि देखिन्छ होला नि, मेलम्चीमा पहिरो गएर त्यो पहिरा थुप्रो जस्तो होइन, बगर जस्तो देखिन्छ होइन काठमाडौँ।
देखिन्छ हो।
गुगलबाट विश्वको कुनै पनि सहर हेर्दाखेरि आहा त्यहाँ एउटा घडेरी पाए, त्यहीँ गएर बस्न पाए कस्तो आनन्द हुन्थ्यो भने जस्तो लाग्छ। कुनै 50 डिग्री टेम्परेचर पुग्ने ठाउँ, कुनै 6 महिना घाम नलाग्ने ठाउँ, कहीँ कहीँ टोर्नेडो र आउला भन्ने, टोर्नेडोले सखाप बनाउने, कहीँ सामुद्रिक आदि भूकम्प सुनामी आयो भनेदेखि स्वर्णामी बनाइदिन्छ। त्यस्ता किनारमा हाम्रो होइन त्यो भोटेकोशीको किनारमा घर बनाएर बसेको जस्तो, खुर्केटामा घर बनाएर बसेको जस्तो होइन, मेलम्चीको रयबहरा घर बनाएर बसेको जस्तो, त्यस्ता पाराका सहरहरू कति सुन्दर छन्। न बाढी पहिरो पहिरो जान्छ हाम्रो पहाडी भेग हो, तर हामीले व्यवस्थित सहर राख्ने भनेदेखि त हरेक दुई डाँडा परतिर त एउटा समतल भूमि छ त यहाँ। यताबाट काभ्रेतिर लाग्यो भनेदेखि काठमाडौँ भ्याली यत्रो छँदैछ पहाडमा, नानी बित्तिकै यहाँबाट यो सागा काटे पछाडि बनेपा पनौतीको अर्को भ्याली छ जहाँ बाढी पहिरोले कहिले पनि असर गर्दैन। अहिले पनौतीमा असर गरे बाढीले केले? अव्यवस्थित बस्ती, सडकका किनारको बाटो, बाटा छेउमा घडेरी, घडेरीमा घर, घर बाटा मुनि, घर मुनि खोलो, अनि खोलो भने पछाडि खोलिदियो होइन, खोलो भने होइन, घर मुनि खोलो, खोलोले खोलो, ज खोलिदियो गयो घर, भएको त्यही होइन।
आयो सोह्रो हैन? खोलो।
यदि हामीले व्यवस्थित सहरहरू बनाउने थियौँ भनेदेखि बनेपा त्यहाँबाट अर्को एउटा डाँडो काट्नुहोस्, तल पाँच खाल आउँछ फाट। अब तपाईँ बिस्तार जानुहोस् होइन, अब भूभागकै भूभागका रूपमा राख्नुहोस्, मन्थलीमा हेर्नुहोस् कस्तो मजा फाँट छ। भकुण्डेतिर राख्नुहोस्, भकुण्डेमा गए पछाडि त्यहाँ आबादी व्यवस्थाहरू गर्ने हो भनेदेखि, खानेपानीहरूको सुविधा पुर्याउने हो भनेदेखि मानव बस्न लायक ठाउँहरू जहाँ त्यो मानवलाई त्यहीँनिरको उत्पादनले खान पुग्छ। मैले भकुण्डेको फाँट सिद्ध्याउ भने होइन, यहाँ लाल बुज्जकडहरू गफ सुन्नेहरू हुन्छन्, यिनै क्या झोले भनौँ न, यिनलाई भोट हाल्ने, यो दिमाग नभएका होइन, झोलेकोलाई झोले त यिनीहरू हुन्, ती होइनन्, तिनीहरूलाई भोट हालेर बुद्धि पनि तिनैको लाग्यो सल्केकाहरू छन् क्या।
झोलेहरू।
भकुण्डेको फाँट बिगाएर भने होइन मैले, भकुण्डेको काठमा घर बनाऊ, फाँटमा उत्पादन गर। वरिपरि भकुण्डेको चक्रपथ बनायो भने नि 10,000 देखि 20,000 मान्छेको आबादी व्यवस्थित तरिकाले तल फाँट, झ्याला बस्दा जहिले पनि आनन्द आउने।
बिहान बेलुका घरबाट बाहिर निस्केर बस्दाखेरि चोका बाहिर निक्लिने बेला यति आनन्द आउँछ।
जहिले पनि आनन्द।
जहिले पनि भिजिटको लागि भनेर अर्को ठाउँमा जानै नपर्ने, इजिट भनेर बस्यो भने भी चाहिँदैन चाहिने त्यस्ता ठाउँ। काठमाडौँको भ्यालीको काठलाई बनाएर बिचबाट बाटाहरू राखेर हिजोको जस्तो बनाएर यो कुरूप नबनाइकन यो पुरा दार्जिलिङ जस्तो बनाएको भयो नि। ए बाबा, त्यो पर्यटक छ नि, तल ओर्लेर खर्च गर्ने पैसा नभएदेखि यहीँबाट डिपोर्ट हुनलाई पनि प्लेन चढेर त्यहाँ आउँथ्यो क्या, सिन हेर्नलाई, फोटो खिच्नलाई। अब अहिले दुबईमा गएर फेसबुकमा फोटो हाल्नु परेको छ, म पनि घुमेँ भनेर, जहाँ अहिले 50.4 डिग्री सेल्सियस होइन।
हेर्नु त बिजोग। तपाईँ कुन कुन देश जानुभयो सर?
म काहीँ पनि गएको छैन, मलाई एउटा च्यानल छ, म दुई तिनवटा राष्ट्र गएको छु होइन। त्यसलाई अब मदन कृष्णका जिङ्गाएर भन्नुपर्छ,
कुन कुन राष्ट्र जानुभएको छ?
दुई चारवटा छन् मदन कृष्णका जिङ्गाएर भन्नुपर्छ।
भारत गएको छु, इन्डिया गएको छु।
भारतलाई त 9वटा नाम लिन पाइ मिल्छ, हिन्दुस्तान भने हुन्छ, इन्डिया भने हुन्छ, भारत भने हुन्छ, भारतवर्ष भने हुन्छ होइन। धेरै छन् नि त त्यहाँ, हिन्दू भनेर भने हुन्छ होइन, त्यो धेरै छ नि त। अनि अब यसरी जाँदाखेरि अब तिब्बत भन्ने भयो, चिन भन्ने भयो, जे भने नि भयो नि त, खासा पुगे पछाडि पाइयो नि त होइन। अनि त्यसपछि गएर यस्ता देशहरू अरू छन्, यिनीहरूको डेभलपको तरिका त्यहाँ मापदण्डहरू ती खाले छन्। जस्तो कि हामी कहाँ पञ्चायत व्यवस्थामा मापदण्ड बन्दाखेरि हामीहरूको सडक सञ्जालको लागि, घर घरको लागि, बस्तीको लागि होइन, सडक सञ्जाल हामीहरूलाई जिल्ला जिल्ला कनेक्टिभिटीको लागि हामीहरूको बजार क्षेत्र सिर्जना गर्ने, गाउँमा बस्ती बजारमा, बजार साइडमा हुन् त्यसरी राख्ने गरी दोलाघाट यताउति यताबाट जाँदाखेरि मुगलिनतिर होइन, त्यो जुन मान्छेका चौघडा मिलेका ठाउँहरू अथवा चौबाटो परेका ठाउँमा अब बुद्धिपुराको नेवारले ती गएर पसल थाप्दैन हो डोबाटा बसेर भनेदेखि त्यो किसिमले गरेको थियो भने यदि यसलाई प्लानिङ गरेर गराउनु पाएको थियो भने अहिले पनि तपाईँले हेर्ने हो भनेदेखि भरतपुर पछाडि लिएर गएर राखिएको बस्ती हो जहाँ डेभलप गर्न धेरै सजिलो भयो, धेरै होइन।
भयो नि।
अनि त्यो अहिले पनि तपाईँ नेपालगञ्ज जानुभयो भनेदेखि महेन्द्रको पालामा बनेका ती घर र चौडा बाटाहरू त्यति बेला गाई गोरुभन्दा मान्छेसँग थिएन, मोटरसाइकल एउटा थिएन, त्यो बेला पनि कम्तीमा 33 फिटे बाटो छ हौ गौरव। युरोपबाट आएर मानव आवश्यकताको सबै कुरालाई सदियौँ पछिसम्म, यो त एकचोटिको होइन, आबादी बस्ती भइसके पछाडि सो बस्तीको डेभलप भइसके पछाडि त त्यसको लागि यो त होइन हजार हजार हो
त्यसो भए महेन्द्रले त्यो तत्कालीन अवस्थामा काठमाडौँलाई त्यसरी चौडा बाटो बनाउने सोच चाहिँ किन आएन तिनलाई?
एकदम। काठमाडौँमा पनि थियो। काठमाडौँमा के थियो भनेदेखि काठमाडौँमा मल्लकालदेखि नै बस्तीको बारेमा छुट्टो अवधारणा थियो। काठमाडौँको चाहिँ के थियो भने हामी कहाँ दुईवटा कुराले असर गर्यो। एउटा पैतृक सम्पत्ति सबै सन्तानहरूले भाग लाएर खाने, र दोस्रो कुरो काठमाडौँलाई पनि यो व्यवस्थित तरिकाले मल्लकालदेखि नै तपाईँको धार्मिक आध्यात्मिक रूपबाट बसाइका बस्ती हुन् काठमाडौँका। किनभने गणाधिपति गणपति भनेर भनिन्छ नि गणेशलाई, हरेक टोल छिर्ने ठाउँमा गणेशको मन्दिर छ। विघ्न बाधाहरू नआओस् भनेर विघ्न बाधा हर्ताकर्ता भनेर गणेशलाई राखिएको छ।
विघ्नहर्ता।
त्यस पछाडि गएर यसमा षट्कोणहरूको प्रयोग गरिएको छ बस्तीमा। जस्तो बसन्तपुर कुनै पनि ठाउँबाट तपाईँले पानी, हिजो त कुलोले पानी ल्याउने हो नि त, कुलो त ढलो हुन्छ, त्यसकारण बसन्तपुर क्षेत्र काठमाडौँको नारायणी क्षेत्रदेखि यतापट्टि यो माथिल्लो भाग होइन जहाँ डुबान हुँदैन त्यो ठाउँमा आवासीय क्षेत्र थियो। किर्तिपुरको डाँडामा आवासीय क्षेत्र थियो।
बरु त्यति बेलाका मान्छेहरू चाहिँ अलिकति चेतनशील रहेछन् होइन त?
हेर्नुहोस् है, तलको उत्पादन थियो, खाद्य सुरक्षा सँगसँगै थियो क्या। ठिमीको माथि हाइटमा तपाईँले पुरानो ठिमी जानुभयो भनेदेखि बोडेसम्म त्यो माथिल्लो हाइट छ, त्यहाँ कमेरेटारमा खेती गरिन्थ्यो, कमेरेटार तल खेती हुन्थ्यो, तर माथि बस्ती चाहिँ ठिमीको बोडेसम्मको बस्ती थियो। भक्तपुरको चौडिलो हेर्नुहोस् तपाईँले, त्यो हाइट छ, त्यहाँ बस्ती थियो। तपाईँ टिकाथली जानुहोस् होइन, तपाईँ कुन ठाउँ जाने, पाटन जानुहोस्, पाटनमा कहाँ बस्ती थियो? पाटन दरबार बनेको ठाउँ, त्यसको पेरिफेरी हेर्नुहोस्। शङ्खमूलमा फाँट थियो, पाटनमा उ थियो। बानेश्वरमा आबादी बस्ती थियो, चाबेलमा बस्ती थियो, तर यो जोरपाटीको फाँटमा के थियो? फाँट थियो हो। अनि खाद्य सुरक्षासहित हामी थियौँ। यदि ती ठाउँहरूलाई हिजोको दिनमा त्यो बस्तीबाट यसरी उग्र रूपमा बस्ती विकास भइसकेको थिएन। पञ्चायतकालमा पनि त्यसपछि गएर यो एक एक क्षेत्रमा घडेरीहरूका रूपमा ती देखिन्थे मान्छेहरूले। यसरी घडेरी बेचेर त्यो बसाइँ सराईको अवधारणा त्यति थिएन। काठमाडौँमा जागिर खाने मान्छे पनि तत्कालीन अवस्थामा काठमाडौँ नआएर, काठमाडौँ घडेरी नकिनेर मेरा बुवा हजुरबुवाहरूले होइन, अब पशुपति क्षेत्रमा मेरो दाजु एकजना प्रधान पञ्च हुनुभएको थियो, 8-9 रोपनी 7-8 रोपनी जग्गा बैना गर्नुभएछ। तत्कालीन अवस्थाको 500 रुपियाँ भनेको 14,000मा 5 खालमा 9 रोपनी जग्गा मेरो बुवाले किन्नु भएको छ। एक साल पछाडि, एक साल अगाडिको 500 रुपियाँ पैसा बैना दिनुभएको थियो अरे। घरमा गए पछाडि त्यो बाँदर लाइन ठाउँमा तैँले बैना दिएर आएको, बाँदरले के खान दिन्छ र त्यो जग्गा पैसा हालिस् भनेर गाली गरेर हजुरआमा र काकाहरूले गाली गरे पछाडि त्यो 500 फिर्ता माग्नै लाज हुन्छ भनेर माग्न नआउनु भयो अरे बुवा, फिर्ता माग्नै नआउनु भएको अरे।
ए अँ
त्यति बेला बैना पच भन्ने चलन थिएन, खोजेर हिँड्थे अरे मान्छे फिर्ता दिनलाई भनेर, तर फिर्ता माग्न पनि नआउनु भएको अरे लाज भएर। एक वर्ष कि 2 वर्ष पछाडि कपडा किन्न भक्तपुर आउँदाखेरि भेट भयो अरे। भेट भए पछाडि त्यो मान्छेले उसँग 400 रुपियाँ बलीमा रहेछ अरे, कपडा उधारो किनेर बुवालाई पैसा फिर्ता दियो अरे।
त्यो इमान थियो।
त्यो इमान थियो त्यतिखेर। र त्यतिखेर मान्छेलाई यसको जरुरत थिएन नि त। त्यसरी आबादीय क्षेत्रहरू थिए। अनि यो रह्यो पहिलाको 24-25 साल पछाडिको। अब महेन्द्र पछाडिको वीरेन्द्र आइसके पछाडि 35-36 पछाडिको त तपाईँको ऐश्वर्या प्रजा पञ्चायत हो त्यो होइन। त्यति बेला धीरेन्द्र र हाम्रो अहिलेका माइला मुखिया पनि व्यावसायिक रूपमा बजार निस्किसकेका होइन, बजार व्यापारमा उमलाइसक्यो नि त। अनि बिन्दासे राजा थिए हाम्रा, राजा पनि त बिन्दासे हो नि त वीरेन्द्र। वीरेन्द्र कसैलाई कटुता प्रयोग गर्ने मान्छे होइनन्। हो त्यो बेलामा चाहिँ आफू अनुकूल काम अलिअलि हुँदै हुँदै मान्छेले घडेरीहरू यताउति गरेर बेच्न थाल्यो। त्यो पनि कहाँ बिक्री हुन्थ्यो? कौशलटारको हाइटमा, सागबारीमा बेच्न पाइँदैन थियो। बालाजुको त्यो अहिले बस पार्क बनेको ठाउँ त्यहाँ बेच्न पाइँदैन थियो, त्यो डोल क्षेत्र भनेर छुट्याइदिएको थियो। शङ्खमूल डोल क्षेत्र थियो, मनरा फाँट डोल क्षेत्र थियो, घर बनाउनु पाइँदैन थियो। अनि त्यो मनरामा पछि पनि हामीले, म काठमाडौँ आइसके पछाडि पनि 49, 50, 51 सालमा 2 तलाभन्दा घर उठाउनु पाइँदैन थियो, तेस्रो तला बनाउनु पाइँदैन थियो, नक्सा पास हुँदैन थियो। 60तिर आए पछाडि मात्रै तला थप्न पाउने व्यवस्था भएको, नत्र एयरपोर्टको कारणले गर्दाखेरि त्यो एयरपोर्टभन्दा मुनिआडको जुन नरेफाँट भन्छौँ हामी, त्यो नरेफाँटको जग्गामा त्यहाँ घर बनाउनलाई तला थप्न पाइँदैन थियो।
नरेफाँट हामी प्रसङ्ग
सिस्टम थियो, पक्नु है, सिस्टम थियो, हामी कहाँ त्यो सिस्टम राखेनन्। म किन आउँदैछु भने तपाईँकोमा, यदि त्यसरी हामी राज्यले प्लटिङ गर्दै गर्दै लिएर गएर सुकुम्बासीलाई बस्ती एउटा हाम्रो पछिल्लो चरण हो नि त, किनभने जति बेला हामी टोटल्ली कृषिमा आबद्ध थियौँ त्यो हुँदाखेरि हामीलाई खोल्साको छेउको रुम्टोको पनि जरुरत थियो, किनभने एउटा खोल्सोमा पानी लाग्ने ठाउँमा होइन 20-25 रोपनी जग्गा भयो भनेदेखि त्यहाँ तिनवटा परिवारले ती छाप्रो हालेर त्यहाँ बसेर उसको खाद्य सुरक्षा हुन्थ्यो। सर्भाइभको सिद्धान्त हुन्छ नि त, त्यहाँ सर्भाइभ गर्थ्यो मान्छेले। र त्यो बेला हामीलाई प्लटिङ गरेर मान्छेलाई लिएर आएर सहरीकरणमा लिएर आएर चाराना घडेरीमा रोक्न राख्न सकिन्न थियो। त्यो चाराना घडेरीमा बस्दाखेरि, त्यो चाराना घडेरी बस्दाखेरि पनि वर्षभरि उसले काम गरेर कमाएर खाने ठाउँ त चाहिन्छ नि। त्यो हिजोलाई त्यसको आवश्यकता थियो भने अहिले त्यो परिमार्जित भएको छ। त्यो भएको 50को दशक पछाडि त्यो बेला गैबार नेताहरू ईश्वरचन्द्र ओलीहरूको समूह सत्तामा पुग्यो। यो राज्यको सबैभन्दा ठुलो दुर्भाग्य थियो।
ए भनेको यिनीहरू तिनजना सत्तामा पुग्नु देशको लागि हानिकारक भयो।
यो व्यवस्था माओवादी, काङ्ग्रेस र एमाले होइन, शेरचन्द्र ओली अहिले तिनवटा भन्दा यिनीहरूले लिएका दलहरू तिनवटा, यो सबैभन्दा अभिशाप भयो राज्यको लागि। दुःखदायी समस्या यो नै हो, भीषण समस्या राज्यलाई परेको। राहु केतुको ले दशा लाग्यो भन्छन् नि, यो सबैभन्दा दशा लागेको भनेको 2047बाट यिनीहरूलाई दशा लाग्या हो। यदि जनतालाई दशा लागेको हो।
भनेको जनतालाई दशा लाग्या।
यदि 2042 सालमा प्रकाश शरण महतले के प्रकाश चन्द्र लोहनीले देशका कनेक्टिभिटीमा ठुला बाटाहरू चौडा बाटाहरू जस्तो 25 मिटर दायाँ बायाँ त त्यति बेलै लागू भएको हो नि त हाइवेमा, त्यो गरेर उनले गाउँ अब व्यवस्थित गर्ने होइन, गाउँबाट बस्तीमा पहाडबाट मान्छे तराई झऱ्यो,
हो।
मासमा चाहिँ त्यो के भयो, डाइभर्सिटी भयो, बस्तीहरू बसाइ सराईको, अनि त्यतिखेर बसाइ उपन्यासहरू भए होइन, बसाइ सराईको एकदम उग्र रूप लियो होइन। अब माथि ढिँडो खान नपाउनेहरू तराई झरे, खड्गप्रसाद गिरी त्यही लटमा पर्या हो, बाबरकै पाला तराई झर्या हो, हो नि।
हो। हो नि।
भने पछाडि त्यसरी यिनीहरू झर्ने बेला भए पछाडि यो मान्छेको अब बस्ती अव्यवस्थित हुन्छ है भनेर प्लानिङ गरेको। तपाईँले एकचोटि प्रकाश चन्द्र लोहनीलाई लिएर जानु, 10 देखि 12वटा सहरको अवधारणा र ती 12वटा सहरमा होइन मेन हाइवेहरू 82का भनेको अहिले तपाईँको 25-50 मिटरका लम्बाइ चौडाइ राखेर ती कनेक्टिभिटीहरू जोड्ने र ती सहरहरू गर्ने। त्यस पछाडि गएर हरेक क्षेत्रकै गाउँको मान्छेहरूलाई त्यहाँको लागि बजारीकरण पनि भयो, बसाइँ सराईले त्यो बजारमा मान्छे अड्काउने भयो र त्यो बजारमा मान्छेको भएको हुनाले किसानहरूको दही दुध जे हुन्छ काँक्रो स्याउ सुन्तला हाट बजार लाग्ने ठाउँमा बजारको व्यवस्था पनि भयो। त्यो सोचलाई पञ्चायती सोच नबनेर यिनीहरूले त्यसलाई त्यो चाहिँ पोजिटिभ सोच हो, यो पञ्चायती सोच होइन, यो पोजिटिभ सोच हो भनेर लागू गरेको थियो भनेदेखि सम्भवतः आज गणतन्त्र आयो भनेर कराउनु पनि पर्दैन थियो, माओवादीले 17,000 मार्नु पनि पर्दैन थियो र देशमा जनसङ्ख्याको यसरी गाउँबाट बजार, बजारबाट सहर, सहरबाट विदेशीका सहरमा पुग्न पर्ने अवस्था नेपालीहरूको अहिले हुँदैन थियो। र अहिले पनि यसलाई कन्ट्रोल गर्न सकिन्छ, जहाँ डोनाल्ड ट्रम्पले हामीलाई ठुलो मद्दत गरेका छन्। अब भेदेलालहरूसँग बुद्धि छैन होइन, यिनीहरू त एउटाले अर्कालाई गर्ने, गोरु र गोरु जुध्ने, गोरुको सिङ भाँच्यो भनेर हामीले किन गराउनु पर्यो होइन? माले गोरुले होइन त्यो तिलगे गोरुको सिङ भाँच्दैन हो। खड्गप्रसाद गिरीले ललिता नेपाललाई यो बिजोग गराइदियो, अस्ति लिएर आएर चढाइदियो होइन, पतञ्जलीमा लिएर आइदियो होइन, पतन गराइदिने, पतञ्जलीको पतनको बाटोमा उभ्याइदियो।
पतञ्जलीमा।
यो भने त माले गोरु र तिलगे गोरु जुध्या जुध्दाखेरि सिङ भाँच्दिया।
तर त्रास त यसले गर्दा त कङ्ग्रेसलाई पनि त्रास भयो होइन। जस्तो माधव कुमार नेपालमाथि नै अख्तियारले मुद्दा चलाइसके पछाडि त प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको अब त्यसरी सक्रिय रूपमा अगाडि मुद्दा बढेको त इतिहासमै थिएन भनेको गणतन्त्र आइसके पछाडि जस्तो 17-18 वर्षमा त प्रधानमन्त्री जेल जानुपर्ने जस्तो अवस्था त थिएन, तर यो अवस्था भइसकेपछि त अहिले त कङ्ग्रेस पनि डराएको छ सर।
नडराओस्, कङ्ग्रेस त अहिले डराएको हो र तपाईँले भर्खर देखे
मैले त भर्खर देखाएको छु।
शरणार्थी राणालाई त्यो निलो भेन गयो भने पछाडि आत्तिएर गएर ढकनझाप सरकार बनाइदिन के देख्नुभयो? नआत्तिया राति 12 बजे गुहार माग्दै गएको थाहा छैन तपाईँलाई, चपली आइपुग्यो।
त्यो त तत्कालीन अवस्थाको कुरा थियो, यो सरकार आएपछिको कुरा गरिरहेको छु म।
कस्तो यो सरकार आए पछाडि यो सरकारलाई खड्गप्रसाद गिरीलाई निकाल्छु भनेर शेरबहादुरले फिर्ता लिन लाग्यो भनेदेखि दाइ मैले बेमानी गरेको छैन, भाउजू जोगा छ, मलाई तिमीले छोड्छौ भने भाउजूलाई मैले किन जोगाउनु पर्यो, म पनि भाउजू गोठालो बस्दिनँ दाइ भनेको छ। त्यही भएर पो बोल्न सकेको छैन। प्रधानमन्त्री खाइदिए 82वटा सिट मसँग छ, 82जना मेरो तर्फबाट, 88 त तेरो, कति हुन्छ हिसाब गर भनेर हिसाब देखाउँदाखेरि लिएर गएर हिसाबै डगरङ्गै बुझाइदिँदाखेरि पनि बुझाइदिए होइन त्यो छटपटे लालले नानी बाउ दालले, बरु म सरकारमा बस्दा नि बस्दिनँ त प्रधानमन्त्री गाइदिए मात्रै पनि हुन्छ, सरकारमा आइज भने आउला, नभए मन्त्री पनि खान्न भने होइन।
तर देउवासँगको अहिले प्रचण्डको भेटघाट जुन देखिएको छ, अब यसमा भित्री रूपमा केही साँठगाँठ हुन लागेको हो कि भन्ने कुरा पनि चर्चामा आएको छ।
एउटा कुरो शेरबहादुर कन्भिन्स नभएसम्म कहिले पनि शेरबहादुरले इमान्दारीपूर्वक काम गर्दैन। उसलाई कि कमिसन चाहिन्छ कि कन्भिन्स हुनुपर्छ।
अब सरकार ढल्न सक्ने अवस्था बन्न सक्छ कि सक्दैन?
मजाले छ, मजाले। अहिलेको अवस्था भनेको सरकार अस्ति नै ढल्थ्यो, यो सरकारको जग चाहिँ अति बलियो छ क्या, अति बलियो।
अति बलियो छ। यो कहाँको कङ्क्रिट परेछ?
यो कङ्क्रिट चाहिँ के भयो भनेदेखि त्यो कम्प्रेसर बनाएर 51 सालदेखि भ्रष्टाचारको फाइलले थिच्दा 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 त्यो तल जगमा राखेको इँटा यति बलियो भइसक्यो नि, प्रेसरले मात्रै फाइलले थिचेर यति बलियो भइसक्यो नि, जग त्यति बलियो छ।
फाइल भ्रष्टाचारको फाइलले थिचेर।
यो सरकार बनेको जग भ्रष्टाचारका मजबुत इँटाहरूले बनेको छ, जहाँ मुख्य खम्बा नै शेरबहादुरको घरमा पर्छ क्या,
ए यो सरकारको जगको
शरणार्थी राणाको। अब त्यो खम्बा कसरी ढाल्ने,
कसरी ढाल्ने?
त्यति मजबुत छ। अनि सरकार जम्मा एक बुँदे सहमतिमा बनेको छ। मैले पहिलेदेखि भने हो, तपाईँहरूलाई त थाहा छ नि त है, भाउजू जोगाइदिए भनेर एक बुँदे सहमतिमा बनेको ढकनछाप सरकार भनेको मैले कहिले यो त्यो सरकारको नाम मैले साउनको 2 गते राखेँ, वर्ष दिन पुग्दैछ, यो वर्ष नि पुगेको छैन नि त मैले यो सरकारको नाम राखेँ, साउन 2 गते राखेँ नाम होइन यो मेरो ढकनछाप सरकार होइन।
हो नि, प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए। यो ढकन छाप सरकार। हो।
यो सरकार ढकनछाप सरकार हो। यो सरकारको जम्मा एक बुँदाभन्दा सहमति भएको छैन। त्यो भनिसकेर यो त्यो केस भाइरल भइसक्दाखेरि अनि 7 बुँदे एउटा सही नगरे कागज बनाएर हामीलाई झुक्याएको होइन। ती 7वटा बुँदा मध्ये अहिलेसम्म त्यो बुँदा 7वटा बुँदापट्टि सरकार त गएको छैन। जनतालाई के के बुँदामा सहमति भएको अरे 7वटा मलाई भन्नुहोस् त, थाहा छ?
छैन नि।
शेरबहादुर र त्यो व्हाइट बडी देउपा पनि ल त्यो गिरिबन्धु ओली दुइटैलाई थाहा छैन, के केमा सही गरियो भन्ने कुरै थाहा छैन तिनीहरूलाई। उनीहरूले गरे होइन, अर्काले सदना लिएर आएर पढे, त्यो के थाहा छ? थाहा छ? कम्तीमा आफूले लेखेर आफूले पढ्या भए पनि ए यो कुरा त हामीले पहिला लेखेको थियो भन्ने हुन्छ।
तर पतञ्जलिको जग्गा प्रकट तपाईँले भन्नुभयो माधव कुमार नेपाललाई पतन गर्ने बाटोमा चाहिँ केपी ओली लागे भन्नुभयो। अब यो
केपी ओलीलाई त्यसरी माधव नेपाल पतन गराउन लागे नभनौँ। कहिलेकाहीँ म खड्गप्रसाद गिरीलाई पनि पोजिटिभ हेर्छु क्या, मेरो पोजिटिभ हेर्ने दृष्टिकोण पनि छन्। उसले नेकपा एझोले भन्ने पार्टीको सङ्गठन विस्तार गरे, पार्टी अध्यक्ष भए पछाडि त्यति गर्न नपाउनु।
सङ्गठन विस्तार गरे,
नेकपा एझोले भन्ने पार्टीको, नेकेपी एझोले भन्ने पार्टीको सङ्गठन विस्तार गरे। अब यो एक्लो समस्या जुन थियो नि माधव नेपालको, त्यो समस्या समाधान गर्दै पछाडि भान्जा भान्जी केटाकेटी त जम्मै फर्किए, बोर्डिङ गर्न गएका कलम लेखेर पढ्न गएका, अब त जाडो महिना लाग्यो, घाममा के कता फर्किने भए,
घामतिर फर्किनु भयो।
घाम ताप्न फर्किन्छन् होइन, घाममा फर्किनु पर्यो नि। भनेपछि यिनीहरू घर फर्क्युन् भनेर उनले सङ्गठन गर्न निम्ति पतञ्जलीलाई पतन गराउन एक्लो समस्या हल गरे। एउटा यो पोजिटिभ काम होइन, पार्टी अध्यक्ष भएपछि।
तर नेकपा एस तपाईँले भनेको नेकपा एसका विद्यार्थी नेताहरूले त प्रधानमन्त्री विरुद्ध गिरिबन्धु काण्डमा मुद्दा हाल्दैछन् भन्ने चर्चामा छ आज।
अर्को हाल्छन् त्यो 50,000 जति फर्किनै नमिल्ने छ, गाउँमा मुखामुखी खेलिसकेका छ, मुख देखाउन हुने छैन, त्यो एमालेबाट फुट्या। ए बाबा तपाईँको सबैभन्दा बढी मुख छोड्ने कसले? दुईजनाको झगडा पर्दाखेरि सबैभन्दा नजिकको सम्बन्ध भएर सबैभन्दा बढी तल गिरेर झगडा पर्दाखेरि मुख छोड्छ कसले? सबैभन्दा नजिकको सम्बन्ध के? श्रीमान श्रीमती। छोडिदिउँ त, अहिले दिन चाटा चाट हुन्छ, भोलिपल्ट केटासँग हिँडे पछाडि त किन भयो कि भने पछाडि होइन, त किन भयो कि भने पछाडि खाना नदिने, रातभरि सुत्नु नदिने, जाँड खाएर आउने, कुट्ने, जे गर्ने जह नदिने, त्यस्तासँग बस्छु म भन्छ।
काटाकाट हुन्छ।
अहिले दिन त गाला जोडेर हिँड्दै थिए त हो।
हो।
अनि उसले स्वास्नी छोडेर अर्की ल्याउनु पर्ने रहेछ भने अनि फलानसँग पल्के कि घर नबस्ने, राति उठेर कता जान्छ जान्छ, कता लागि लागि, यसले घरै इज्जतै फाली, आफ्नो बेजतसँग कुरा गर्दैन उसले, उसलाई भयो जम्मै आरोप लगाउँछ, फुटे पछाडि लाउँदैन। अनि ती फुटे होइन नि ती। काङ्ग्रेसले त्यति एमालेलाई किन गाली गर्नु पर्यो? जति त्यो एक्लो समस्या भन्ने छ त्यो पार्टीले गाली गर्छ एमालेलाई, होइन? होइन,
तर गृहमन्त्रीको राजीनामा मागिरहेको नेकपा एस र माओवादी केन्द्रलाई दुइटैलाई ठेगान लगाउनको लागि अग्नि अस्त्र र पतञ्जली अस्त्र फाले केपी ओलीले भन्ने चर्चा।
त्यो त फाल्छ, त्यो त मैले भनिहालेँ नि। ढकन चाप सरकारले ढकन खोल्या होइन, ढकनको सानो छिद्रबाट पाल पारेर चिठा झिक्यान हो, दुईटा छानेर तोनी, छामेर झिक्या होइन, त्यो छामेर झिक्या हो। अनि त्यस पछाडि गएर अब खड्गप्रसाद गिरीले अर्को के काम गरे? दोस्रो काम, यो बोधराज नेउपानेले भन्दै गरेको ढकनछाप सरकार बजारमा यो सरकार ढकनछाप हो भन्ने कुराको लगभग लगभग एक बुँदे सहमति ढकनछाप सरकारमा प्रमाणित हुँदा हुन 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 लागेको थियो, हुर्किँदै थियो कि मेरो बोली शुद्ध नरहोस् भनेर यसले भने आरोप गलत हो भन्ने प्रमाणित गरिदिन्छु भनेर खड्गप्रसाद गिरीले 3टा फाइल खोलिदियो। ढकनछाप भन्न पाएँ मैले जम्मै, त्यो खोल्या के भनेर मलाई जवाफ दिने ठाउँ भयो नि त। भने मेरो बोलीमा सत्यता नआउने नभएको भनेर प्रमाणित गर्नलाई उसले प्रयोग गरेको अस्त्र हो होइन।
हो।
म चाहिँ किन तल जाने नि, एउटा बुँदा भने नि मेरोमा राखौँ। अर्को बुँदा फ्रन्ट साइड प्लेयर बनेर प्रचण्डको पासमा, प्रचण्डले दिएको पासमा अनि ड्याम फुटबलले गोल हालेर हानेर बालुवाटारबाट बालकोटसम्म पुऱ्याएको हो कि माधव नेपालले,
हो नि,
रेफ्री शेरबहादुर राखेर हाने हो कि होइन?
हो।
प्रचण्डले पास दिया अनि यो ललिता नेपालले ठोक्या हो कि होइन गोल। यसरी आवश्यकताभन्दा बढी जोडले हिर्काएर बालकोट पुऱ्याएको हुनाले त्यसको है त्यो बढी गरेको कारणले बढी बराबरको सजाय भोग्नुपर्छ पर्दैन ललिता नेपालले?
त्यो सजाय भोग्दैछन् भनेको माधव कुमार नेपाल जेलै जानुपर्ने अवस्था आउन सक्छ।
त्यही त जो बात ओलीले सक्यो भने लिएरै जाने हो त, के को जान सक्ने अवस्था नि। बस्न योग्य त काम गरिसकेको छ त, जेल बस्न योग्य त, जेल बस्न योग्य माधव नेपाल भन्ने त्यो ललिता नेपालले जेल बस्न योग्य काम गरे होइन। अहिले निरीह भयो, कमजोर भयो, यस्ता बेला किन हिर्काएको भनेर माया गर्नु छुट्टै कुरो, तर त घगडानको माचो हो त त्यो हो। एनरोल लखेटेर अरुण तेस्रो लास्टमा हिन्दुस्तानलाई दिएर अहिलेसम्म बत्ती ननिस्किने बनाएर स्वदेशभित्र 25 वर्षमा नेपाल सरकारको हुने गरी 10,000 रुपियाँ डलरको के रुपियाँ पैसा तिरेर त अलरेडी हामीले इन्डियासँग किनेकै छ त, किनेको छैन। $5 थियो। आजको दिन डलरको भाउ बढेर जाँदाखेरि पनि कति 7.5 रुपियाँ नै पर्थ्यो हाम्रो पर युनिट बत्तीको। नेपाली जनताले लोड सेडिङ भन्ने शब्द नि त्यो अरुण तेस्रो बनेको थियो त्यतिखेर भने, यो माधव नेपाल भन्ने जन्तु जन्मेको थिएन भने, त्यो अरुण तिन बनेको थियो भने लोड सेडिङ भन्ने आइएल्स टोफेल्स गर्ने मान्छे हुन्छ नि, तिनीहरूलाई मात्रै लोड सेडिङको अर्थ थाहा हुन्थ्यो, न गौरवलाई थाहा हुन्थ्यो, न बोधराज नेउपानेलाई थाहा हुन्थ्यो, थाहा नै हुने थिएन।
थाहा नै हुन्थेन।
अहिले त दुधमा पनि लोड सेडिङ होइन, अनि बेलुका बुढीले भात पकाएन भने नि के हो आज बुढी खाना छैन भने आज लोड सेडिङ भनिदिन्छ। बेलुका घरमा भात पाकेन भने उसलाई मलाई गाह्रो हो आज भात खानलाई भान्सामा लोड सेडिङ छ है बुढा भनिदिन्छ। अब
अल्छीपनको पर्यायवाची शब्द लोड सेडिङ भयो।
परेपछि लोड सेडिङ भयो, त्यो गराउने होइन यो ललिता नेपाल यो फटा। आज त्यो 51 सालको कुरो हो यो फेरि
माधव कुमार नेपाल जेल जाने 100% हो। त्यसो भए 100% हो।
हो। अगाडि बढ्न नदिएको मनमोहनको सरकार हुँदै अगाडि बढ्न, जेल त राख्न पर्ने जाँदैन, यो लाँदैनन् क्या, कस्तो कुरो गरे यो जेल जान्जेलसम्म बाँच्छ भने।
किन लाँदैनन्? किन नि?
नेपालको कानुन हामीले नदेखिए रवि लामिछाने हो, रवि लामिछाने हो ललिता नेपाल। अब 62 सालमा अर्जुन लामा मारेको अग्निको बल्ल छानबिन सुरु भयो।
62 सालमा।
62 सालमा अर्जुन लामा मारेको अग्नि सापकोटाले मुद्दा दर्ता गर्नलाई इजाजत मात्रै बल्ल छानबिन गर्नु भन्ने आदेश आयो। छानबिन गर्दा दोषी ठहर भएन भनौँ भनेदेखि त्यो आग बाल्छ त्यसले, त्यो जान्छ जेल हो। अर्को छानबिन गरेर अदालत आएर मुद्दा पूर्वपक्षमा गएर उसलाई अब दोषी नै ठहर भयो भने हुन त ज्यान अभियोगको हो, भित्र जान पाए, पूर्वपक्षमा लिएर जान पाइयो, जेलसम्म हाल्न पाइयो। नत्र छानबिन गरेर त्यो छानबिनको रिपोर्ट नआइकन त्यो अग्नि सापकोटा भन्ने समाउन पाइन्छ?
पाइँदैन।
अनि त्यो फैसला आउन्जेलसम्ममा अहिले मुल्तवीमा त्यसरी राख्नेले अरू 5 वर्ष मुल्तवीमा राख्यो भने अनि के त्यो के अरे त्यो घैँटा हालेर राख्ने अस्तु, त्यसैलाई झुनारमा के जेल हाल्ने, बाँकी रहन्छ त्यो, बाँकी रहन्छ भने
भनेको माधव कुमार नेपाल जेल जानु पर्दैन।
यो अब माधव कुमार नेपाल भनेको अब अस्ति पतञ्जलि भन्ने बित्तिकै उसलाई धम्की बढेर बर्बाद भयो, 3 चक्की औषधि थप्नु पर्ने भयो। उसै त दुर्गा प्रसाईले भने जस्तो अनिदो अनुहार गनाउने अनुहार भनेर भन्थ्यो, त्यो हालतमा छ ऊ। त्यसमाथि यो तनाव अर्को थपिदिया छ। अनि 80को उमेर प्रेसर हाई, नारायण भन्न कति बेर लाग्छ? जय मसी भन्छ जान्छ,
माधव कुमार नेपाल किन जय मसी?
जय मसी भन्छ जान्छ। त्यो होली वाइन हो नि त।
तपाईँ खुसी हुनुहुन्छ भनेपछि माधव कुमार नेपालको मुद्दा अगाडि बढ्दा
यी जम्मै तपाईँ शेरचन्द ओली जम्मैको यो फाइल अगाडि बढ्दाखेरि जसको बढे पनि खुसी भए हुन्छ। म एउटा त्यस्तो पात्र हुँ यिनीहरूको लागि दुईजनाको झगडा पर्दाखेरि जसले बेस गरी हिर्काए पनि ठिक गरिस् भन्ने मान्छे हो म। ठोक ठोक भन्छ नि झगडा गर्दाखेरि, जो माथि परे पनि थिच थिच भन्ने हो। शिशिर र गौरवको झगडा परिछ, गौरव माथि परे पनि थिच भन्ने हो, शिशिर माथि परे पनि थिच भन्ने हो। को पट्टा म
जो माथि गऱ्यो नि ठोक भन्ने।
ठोक भन्ने हो, यिनीहरू ठोक्नु परेन। कुन चाहिँ सत्य छ भने गोरु जुदाउने हो, सिंहमा चाहिँ के मतलब? नुवाकोटको गोरु जुदाइ हो यो हो। जित्ने हार्ने उनीहरूको पो, जसको गोरु हो उसलाई पो चाहिएला चासो।
जस्तो एउटा नजिर,
हामीलाई त गोरु जुदाइ हेर्नु त हो नि, कुन चाहिँले जित्छ जित्छ नि,
तर नजिर त बन्यो नि माधव कुमार नेपालको फाइल अगाडि बढिसके पछाडि त भोलि अर्को सरकार आएको बेलामा केपी शर्मा ओलीको गिरिबन्धु पनि आउँछ भन्ने चर्चा छ।
जान्छ। आउँछ गिरिबन्धु आउँछ, ओम्नी आउँछ, हेप्ने आउँछ, ठोक्ने आउँछ, जम्मै आउँछ नि।
सबै बाहिर आउँछन्,
सबैको संरक्षक उयो त
सर्प सर्प बाख्रा साख्रा सबै आउँछन्।
आउँछन्।
कसले ल्याउँछ?
कसले पालो आउँछ नि त, ल्याउने त कुन चाहिँ हो त आइहाल्छ नि, आउँदैन। सब हिसाब गरेर बसेका छन्। अहिले यिनीहरूलाई सजाय दिने मान्छे नभएर पशुपतिनाथले बुद्धि, त्यो उल्टो बुद्धि पशुपतिनाथबाट प्रदान भएको छ यिनलाई। अनि त्यस पछाडि गएर गाली गर्ने शब्द यिनीहरूको आफ्नै मुखले गराएको छ, जिब्रोले कारवाही गरिरहेछ। अहिले यी भ्रष्टाचारी भन्ने कुरो तपाईँ हामीले खोज पत्रकारिता गरे हो र हो? हामीले अनुसन्धान पछाडि पत्ता लगाएर इन्भेस्टिगेसन गरेर पत्ता लगाएको हो र? यो मोबाइललाई म पनि चलाउँछु, म फेसबुक पनि चलाउँछु, युट्युब पनि चलाउँछु, इन्स्टाग्राम पनि छ, भाइबर पनि छ, एसएमएस पनि छ।
आइफोन कुन चाहिँ हो?
अब यहाँ चाहिएको कुरामा क्यालकुलेटर, मेसिन सबै कुरा छ नि त यसमा।
कति हो यो?
म चलाउन जान्छु। मैले बनाएको हो यो, मैले बनाएको
टुवेल्भ हो? सम्पत्ति त तपाईँको हो नि यो, सम्पत्ति त तपाईँको हो नि यो सम्पत्ति।
हो। कुन?
आइफोन तपाईँको होइन?
अब यो आइफोन भन्छ न, आइफोन माइफोनै भन्दा नि हुन्छ।
किन?
मेरो भइसके पछाडि मेरै त हो नि यो, होइन? माइफोन भने भइहाल्यो नि। हेर्नुहोस् है। अनि त्यसपछि गएर यो चिजमा मैले बनाएको हो र यहाँ सबै भएका चिजहरूको अपरेटिङ पो मैले गरेँ त जाने जति जति जान्दछु त्यति। तर यो बनाएको त आइफोन कम्पनीले हो, सफ्टवेयर उसको हो। भनेपछि अहिले जति आरोप लगाए पनि म त चलाउने मान्छे मात्रै हो कि मुख बजाउने मात्रै हो? सबै उत्पादक त शेरचन्द ओली नै हुन् नि। सेरा दरबार खाने यिनै हुन्, ललिता निवास हिँडाउने यिनै हुन्, गिरिबन्धु बेच्ने यिनै हुन्, व्हाइट बडी चलाउने यिनै हुन्, बाख्रा नपाली बाख्रा किन्ने यिनै हुन्, चौधरीको जग्गा खाने यिनै हुन्, बाल मन्दिरको जग्गा उठाउने यिनै हुन्, भाडा लाएर भाडा खाने तिनै हुन्, छाला जुत्ता चिथोर्ने यिनै हुन्, टलिबस मटार्ने यिनै हुन्।
ओहो राइट।
चलेन गरियो। अब 17 करोडमा भिरकुटी कागज कारखाना बेच्ने निर्णय गरेर लगभग 700 बिघा जति जग्गा होला क्या त्यहाँ।
17 करोडमा।
17 करोडमा बिक्री गरे, 4 करोडको रजिस्ट्रेसन गरेर 13 करोड ज्वाम त्यही जग्गा राखेर माडेले 31 करोड ख्वाम। ल हेर्नुहोस्, म एउटा कुरा भन्छु, भिरकुटी कागज कारखाना राख्दा 17 करोडको खरिद, 31 करोड ऋण लिए, बुझ्यो? त्यो 31 करोड ऋण लिए पछाडि बाँकी 14 करोड पनि यिनैले खाइदिए। 700 बिघा भिरकुटी कागज कारखाना पनि माडेको, 31 करोड ऋण पनि माडेको। 2 वर्ष पैसा तिरे पछाडि रिभ्यालुएसन गरे। 2 वर्ष ब्याज तिर्दाखेरि 10 दुना 20, सरदर 7-8 मा पनि आएको थियो पैसा, साह्रै ब्याज कम भएको बेला थियो निजीकरण गर्ने बेला होइन। तिनीहरूले 6, 7, 8 मा लिए, दसैँले हिसाब गरौँ न 20%, 36 करोड हुँदाखेरि 2 वर्षको ब्याज बुझाउने बेला भएपछि साउ ब्याज क्युमुलेटेड गर्दै लिएर गएर 61 करोड ऋण झिक्यो। फेरि 6 करोड तिरेको थियो, 61 करोड ऋण झिक्यो उसले, बाँकी रहेको 25 करोड खाइदियो, जम्मै चलाउँदै लिएर गयो। अब 6 को 6 करोड अर्को 12 करोड 13 करोड जति ऋण तिरे पछाडि फेरि उसले ऋण तिर्यो, बैङ्कको नतिरे होइन, तिर्यो। अब 13 तिर्दाखेरि त्यसको मूल्य कति भयो? 25 खाए पछाडि उसले 25 करोड पहिल्यै खायो, सुरुको 14 करोड घुस खाए, दोस्रो 25 करोड उसले खायो, अनि त्यस पछाडि 13 करोड जति तिर्दाखेरि 10 करोड नाफै छ नि त अझै, त्यो 10 करोड नाफामा अब 90 करोड रुपियाँ पैसा झिक्यो उसले। अर्को किस्ता 10 करोड तिरेर 90 करोड, फेरि 25 करोड खायो, अहिले 700 करोड जति पुगेको छ। 7 अरब पुग्यो त्यो भृकुटी कागजको बैङ्कले दिए ऋण। 17 करोडको 7 अरब भयो। हरेकचोटि लोन बढाउँदाखेरि उसले पैसा खाएको खाइछ, खाएको खाइछ, खाएको खाइछ। अब लाटा हात अडाइदियो भनेदेखि भृकुटी कागज कारखानाको लिलाम गरेर निकाल्नु पर्छ, बैङ्क डुब्दैन, किनभने अहिले 700 करोडमा आउँदैन। 700 बिघा जग्गा आउँछ?
आउँदैन।
1 करोडमा 1 बिघा जग्गा आउँछ? चान्सै छैन।
17 करोडबाट।
अब 3 अरब थप्छु भनेर ऊ गयो भने पनि होइन, 7 अरबको 10% भन्दा 70 करोड जति ब्याज तिरेर अर्को साल 3 अरब थप्छु भने 110 फेरि भएर खाएर हिँड्यो हुन्छ। जति प्रपर्टी भाउ बढ्दै लिएर गयो त्यति पैसा झिँदै झिँदै लिएर गएर नेपाली जनता चाहिँ मल बिउ जम्मै हालेर भाउ खान्छ, ऊ चाहिँ किस्ता हालेर होइन किस्ताको दुगुना जहिले पनि रिटर्न लान्छ। यसरी पैसा खाएको हुनाले यी अपराधीहरूलाई अन्धकारमा राख्ने यो गनाउने मुख होइन। अब एक दिन आउँछ पालो खड्गप्रसाद गिरीको, ऊ पनि ओह्रालो लगाए कति नै भयो र,
प्रधानमन्त्रीजीको पालो आउँछ।
अस्तिसम्म डाँडैमा थियो होइन यो घाम लाग्ने बेला बा बा भनेर कराउँथ्यो होइन, सबैको लागि माथि थियो होइन राष्ट्रिय राजनीतिमा।
अहिले कहाँ गयो ती बा भन्नेहरू?
बा भन्नेहरू हाम्रो बा होइन, आमाले कुट्न थाले पछाडि छोडिहाल्यो नि,
ए जनता छोराले थाहा पाए।
आमाले थाहा पाइन् तेरो बाउ कसरी थियो, म माथि त प्रश्न चिन्ह उठाउने भनेर आमाले कुट्न थाले पछाडि छोडिहाल्यो नि। 6 लाख कार्यकर्ताले 6,000ले म झोले भन्न सकेन, 1500ले घाममा आएर झन्डा देखाउन सकेन
Ubraj PNP.
भनेपछि यो खाइबै खाइबाहरूको राज, यिनीहरूको जम्मैको पोल खुलेर आएको छ। पोल खोलेर जसले ठोके पनि हामी ताली पड्काउने हो होइन। अब हामीले कारवाही गर्ला, हामी अख्तियारीमा छैनौँ।
तपाईँको एउटा अहिले एउटा भनाइ अत्यन्त चर्चामा छ, यी शासकहरूलाई चाहिँ यदि व्यवस्था परिवर्तन भयो भन्ने चाहिँ मेरो एउटा प्रमुख माग छ, नारायणी डिनरलाई दरबार चाहिएको होइन, दरबारभित्रै चर्पीदेखि लिएर सबै कुरा व्यवस्थापन गर्ने भन्ने सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
मेरो एउटा अवधारणा हो, जेल राखेर यिनलाई कस्तो छ भने नेपालमा भ्रष्टाचार गर्दाखेरिको गौरव, यदि करोड माथिको भ्रष्टाचार गर्ने हो भने मजाले गर्दा हुन्छ, करोडभन्दा माथितिर जान्छ भने 2 करोड 4 करोड 5 करोड 7 करोड 10 करोड भयो भनेदेखि खाइहाल्नुहोस्, अब तपाईँलाई जिन्दगीभर घाटा छैन, नाफै नाफा बर्सिन्छ।
करोड माथिको।
अदालतले 10 वर्षभन्दा बढी आर्थिक लेनदेनमा कारवाही गर्न मिल्दैन। अलिअलि घुसिदियो भने 3 वर्षमा छोडिदिन्छ हो। सम्पत्ति साइडमा आफ्नो नाममा नराख्नुहोस्, साइडतिर सम्पत्ति छ यताउति छ भनेदेखि तपाईँले 3 वर्ष पछाडि निस्के पछाडि त्यो अरब तपाईँको भयो, मजाले गयो हुन्छ। जुनसुकै होटलमा जुनसुकै पसलमा भाटभटेनी उसा सदस्य बन्नुहोस्, तपाईँ मजाले सामान किन्नुहोस्, तपाईँ जाने बित्तिकै परैबाट नमस्कार गरिहाल्छन्, दाम चाहिएन हो जम्मैलाई। होटल आएर भयो भने हिँड्ने बेला टिप्स दिने भए पछाडि केटो खटेर व्यापार गरे मेरो व्यापार गतिलो ग्राहक आयो भन्न थालिहाल्छ नि, थाल्छ होइन। यो भ्रष्टाचारी आयो यसलाई मिठो खान दिनु हुँदैन भन्दैन।
भन्दैन।
पैसा भयो भयो
भयो। अब के हुन्छ भने पहिलो कुरो यिनीहरू नेता भए, यिनले खाने तलब तपाईँ मैले तिर्या कर, यिनको औषधि उपचार तपाईँले मैले तिर्या कर, यिनले पाएको बस्नलाई पाएको क्वार्टर त्यो पनि तिमीलाई तपाईँले हामीले तिर्या कर, यिनले चढ्ने गाडी, गाडीमा लाग्ने तेल तपाईँ हामीले तिर्या कर हो। त्यस पछाडि यिनले घुस खाए नि, त्यो घुस पनि तपाईँ हामीले तिर्या कर, भ्रष्टाचार गरे पनि तपाईँ हाम्रो कर्मै त गरे हो नि, त्यो पनि हामीले तिरेकै कर। अब उसैले जम्मै हाम्रो खाएको होइन। अब यो तपाईँले अख्तियार मुद्दा हाल्नुहोस्, अख्तियारले कार्य सम्पादन गर्छ, त्यसले खाएको तलब त्यो पनि तपाईँ हामीले तिर्या कर। प्रहरीले पक्रेर लिएर जाने इन्भेस्टिगेसन गर्छ, उसको पनि कार्य सम्पादन भयो, उसले तलब खायो, काम गरे त्यही हो नि त। उसको भ्रष्टाचारी हो कि होइन भनेर छानबिन गर्दाखेरि उसको काम गर्यो, त्यो काम गर्दाखेरि लागेको खर्च उसले खाएको तलब तपाईँ हामीले तिर्या कर।
कर
न्यायालयमा लिएर गएर झुन्डाउनु पर्छ, हेर्दाखेरि यो भ्रष्टाचारी हो भनेर न्यायालयले डिसिजन गरिदियो, त्यो पैसा पनि तपाईँ हामीले तिर्या कर।
पर्छ।
न्यायाधीशले पनि तलब खाने हो नि त, त्यो तलब उसको मुद्दा हेरेर बस्नु पऱ्यो नि त, जनता मुद्दा छोडेर त्यसको मुद्दा हेर्नु पऱ्यो नि। तर उसको त दिन बित्यो मुद्दा हेरेपछि दिनभरिको तलब त हामीले खुवाउनु पऱ्यो, त्यो पनि हामीले तिर्या कर। अब डाकै हो फटै हो भ्रष्टाचारी नै हो भनेर जाइदियो, यस रेडीको खाना खान्छ, कसिदा खाने, त्यो पनि हामीले तिर्या करले। अनि तिर्नुपर्ने चाहिँ कहाँ? 3 वर्ष पछाडि निक्लिँदाखेरि ऊ अब साउ गाउँल्या छोराले दुबई र कतारमा गएर भेडा चराउनु हुन्छ र अनिखेर 1 लाख रुपियाँ 4 लाख कमाएर लिएर यहाँ घडेरी किनेर छाप्रो हाले पछाडि यिनीहरूलाई नमस्कार गरेर ढोग्नु पर्ने, उसलाई नमस्कार गरेर ढोग्छन्, उसले पैसा खाएको खाइ हुन्छ। यस्तो कानुन भएको ठाउँ अनि यिनलाई भन्नुदेखि सिवाय गर्नु के छ
राजावादीहरूको आन्दोलन तुई होइन सर?
हो। त्यसकारण मैले के भने भनेदेखि यिनलाई भात खुवाउने पैसा त्यो भ्रष्टाचारी भनेर ठहर भइसके पछाडि पनि जेलमा लिएर गएर कसरेडीको सिधा दिनुभन्दा सर्लक्क नारायणीमा लिएर गएर टक्क 6 बाई 8 को के साँगुरो कोठो भने मैले 6 फिट भए पछाडि 4 फिट खाट राख्न मिलो होइन, अनि 8 फिटमा 4 फिटको खाट राख्न मिलो, 2 फिट यतापट्टि गोडा मुनि ठाउँ पनि रह्यो, 6 फिटको खाट राखे पछाडि 5 फिट खाट राखे पछाडि 1 फिट त्यसका लुगा झुन्डाउने ठाउँ पनि रह्यो होइन, सानो एउटा टक्क टुक्क पानी सानी राख्ने ठाउँ पनि रह्यो 4 फिट भएपछि।
मिल्यो हो।
भित्ता किला ठोके पछाडि लुगा झुन्डाउनु ओर्न पनि पायो। ऊ त्यो कर्नरमा सानो एउटा टेलिभिजन राखिदिने, टिभी हातले गएर स्विच दबाएर गर्नुपर्ने, च्यानल चेन्ज गर्न पनि उठ्नु पर्छ क्या गाह्रो होस् क्या गाह्रो त्यो गर्ने। अनि त्यसपछि गएर किनेर ती खान पाउने। आम पब्लिकले यिनीहरूले अनुगमन नगरिदिएर कबाडी सामान त खाएको खाइछ नि त जनताले, त्यो राख्ने।
हो।
अनि यिनलाई प्याट्ट ग्यास बालेर त्यो चलाइछन्, दम हाल्ने स्टोभ र मट्टीतेल दिउँ, पकाएर त खानु पर्यो नि। धारो पल्ला छेउमा राखौँ, टोयलेट ओला छेउमा राखौँ, उताबाट ट्वाकमा पानी बोकेर धारोसम्म जाउँ, शारीरिक कसरत पनि हुन्छ, वाक पनि भयो नि त।
टक टक।
अनि बाहिरबाट हेर्ने मान्छेलाई वाक्क पनि आओस् र तिनलाई हेर्न जाँदाखेरि पैसा तिर्या पैसा त्यही पैसा दिने, त्यसैले भत्ता यिनीहरूलाई बेचेर यिनीहरूकै अनुहार बेचेर कमाइ हुन्छ, त्यही कमाइ बेच्दाखेरिको खेतालाल ज्याला दिए जस्तो यिनलाई दिउँ। अनि त्यही पसलबाट नजिकको पसलबाट ढुटे बिस्कुट, नटराज दालमोट होइन, तराई टाइचिन चिउरा होइन, अनि त्यो के अरे दुनोट पप बजार आम जनताले बिहान खाजा खान्छ नि, त्यस्ता चिजहरू त्यहाँ राखिदिने। अनि मोटा चामल होइन, त्यस पछाडि गएर अब ती दालहरू यताउति मिक्स दाल के किरा परे पछाडि मिक्स दाल हुन्छ नि, सबै किरा परिसके पछाडि मिक्समा हालिदिनुपर्छ, मिक्स दाल बनाइहाल्ने के हेर्नुहोस् है। अनि त्यस पछाडि गेडागुडीमा किरा लगायो भनेदेखि क्वाटी बनाउने यिनलाई दिने, दालमा किरा लगायो भनेदेखि मिक्स दाल बनाउने यिनलाई दिने, टक्क त्यहाँ राखिदिने। यी त्यो केलाउँछन्, पकाउँछन्, खान्छन् होइन। राज्यले किन बिगार्ने?
दैनिकी त्यही हुन्छ।
परिकल्पना न हो, सर्वस्व लुटिसकिहाले। त्यो भएर मैले यिनीहरूलाई 6 बाई 8 को कोठा ट्याक्क राखेर बेला बेला बुढाबुढी भेट्न पनि दिने क्या छन् भने हप्ताको एक रात बस्ने गरी आउन पाउने हुँदैन। आज फलानाका बुढाबुढी आइछन् यार भनेर हल्ला गर न बजार।
त्यो चर्चा हुन्छ।
अब त्यो चर्चा हो, त्यसको समाचार बनाऊ हालौँ। अनि ऊ दिन गए यी दिन आए, मुही खाएको ठाउँमा झुस बोलाए भने गरेर होइन, त्यो अवस्था आओस् न,
उदिन गयो यी दिन आए,
मुही खाने ठाउँमा झुस बोलाए भने जस्तो हुँदैन।
त्यो भयो भने परिवर्तन पछाडिको अवस्था तपाईँको
त्यसपछिको जेनेरेसनले सिस्टम एप्रोचमा जानुपर्छ। कुनै न कुनै दिन हामीले योभन्दा घटिया सजाय खानुपर्छ भन्नेको हेक्का भयो भने यिनलाई मारेर गरेर केही हुनेवाला छैन, होइन? कानुन पनि त्यो हामी कहाँ छँदै छैन र बनाउनु नै हुँदैन। यिनलाई त्यसरी राखिसके पछाडि न्यू जेनेरेसनले त्यो किसिमको अपराध दोहोऱ्याएर नगरोस्। अदालतले गर्ने सजाय भने त्यो भएको बिग्रेको चिज सप्रियोस् भनेर बनाउनका लागि होइन। ज्यान मारेको मान्छेलाई ज्यान मारलाई जन्मकैद हालेको, उसको ज्यान यसलाई जन्मकैद हाल्दा उसको ज्यान फिर्ता हुन्छ भनेर गरे होइन, अर्कोले ज्यान नमारोस् भनेर सजाय दिए हो। त्यसकारण अर्काले भ्रष्टाचार नगरोस् भन्नका निम्ति यतिसम्मको खुलेआम खुल्ला के खुल्ला चट्ट व्यवस्था मिलाएर राख।
त्यो त एउटा बाटो भयो। अर्को बाटोबाट राज संस्थाको मुद्दा जसरी अगाडि आएको थियो त्यसरी नै सेलायो होइन। तुइयो मुद्दा त खै राजावादीहरू त गुमनाम भए।
तुया छैन, राजा चाहिनेहरू सबै छन्। राजा र ओलीको पछि लाग्ने मान्छेहरू तिनले अब दुर्गन्ध गण आयो फर्केर आए।
भनेको राजेन्द्र लिङ्गदेनले
कमल गाई थापा र राजेन्द्र ओली जस्ता मान्छेको पछि लाएर राजा आउँछ।
भनेको राज संस्थाको मुद्दा तुहाउनेमा एक नम्बर कमल थापा, राजेन्द्र लिङ्गदेन, यिनीहरूले सिद्धा आए।
यिनै हुन्। यी कस्ता भने नि गौरव, कलेजमा गएर अर्काकी छोरी कहाँनिर बस्यो त्यसको पछाडि गएर पछाडिको सिटमा गएर बस्ने, अनि अलि राम्री केटी देखे पछाडि सिटी फुक्ने। घर एउटा राम्री केटीको कुरा आएर बाबु बिहे गर्न भन्दा अह गर्दिनँ, अह गर्दिनँ, अहिले बिहे गरेर कहाँ हुन्छ भन्ने कुरो मिलो।
कलेजमा सिटी पुग्ने।
अर्का छोरीलाई सिटी फुक्ने, घरमा बाउले बिहे गरेर भन्दा बिहे नगर्ने, कस्तो होला त्यो मती? खाँचो छैन भनौँ भने सिटी किन फुको, खाँचो छ भनौँ भने बाउले भने किन मान्दैन
किन मान्न? तपाईँलाई के लाग्छ?
हो? राजेन्द्र ओली भने त्यस्तै हो। राजा आयो भनेदेखि यसको अर्को दोस्रोलाई सिटी पुग्न पाउँदैन, अर्को चुनावदेखि सिटी केले पुग्ने, छान्न पाएन हो
हो, आयो भने त पुग्न पायो,
होइन? कहाँ राजा आयो भने त अर्को बिहे गरे पछाडि त्यसले अर्का छोरी जिस्काउनु पाउँछ?
पाउँदैन,
घरमा श्रीमती भएर अर्का छोरी जिस्काउँदै हिँड्न पायो?
पाएन,
बिहे गर्छु भनेर I love you भन्नु पायो?
पाएन,
सकियो होइन त?
सकियो,
घर आएसीमा छिरो होइन, ऊ लाइनमा लाग्यो होइन?
लायो।
राजेन्द्र लिङ्गदेन लाइनमा लाग्ने पक्षमा छैन। राजा आए पछाडि लाइनमा लाग्नुपर्छ। उसलाई बिन्दास के छ भने सिटी पुगेर हिँड्दै आनन्द आछ। राजा ल्याउनुपर्छ भनौँ, जनता छोरा पछि लाग्छन्, भोट हाल्छन्, जान्छ। ओलीसँग गएर भोट मागेर जित्नुपर्ने छ।
अनि पत्ताइदिनु पर्यो राजा ल्याउँछन् भनेर।
अनि राजाको कुरो गरेर सिटी पुगेर त्यहाँ ए म पनि एउटा क्यान्डिडेट हुँ भनेर अर्का छोरीलाई बाटा हिँड्ने बेला यसो खुट्टा खसपचाउने गरी जिस्क्याउनु छ। अनि त्यस्तो गरिसके पछाडि त्यो प्रविधिको मान्छेलाई के भन्छ हामी? सुकुलगुन्डा
सुकुलगुन्डा।
होइन? अनि यो कमल गाई थापा र राजेन्द्र ओली भन्ने सुकुलगुन्डाहरूले राजा ल्याउँछन्।
दुर्गा प्रसाईको बारेमा के छ तपाईँको? दुर्गा प्रसाईको
दुर्गा प्रसाईको चाहिँ ऊ पीडित हो। दुर्गा प्रसाईलाई यो बजारमा लिएर आएको शेरचन्द ओली, के शेरचन्द ओली नभनौँ, यो नानीबाबु दाहाल र गिरिबन्धु ओलीले हो। ऊ बैङ्कबाट ऋण झिक्ने, त्यो पैसा यिनीहरू लिएर गएर घुस खाने, सम्बोधन नदिने, ब्याज तिर्न पर्ने उसले, तनावमा लिएर जाने उसलाई, अनि त्यस पछाडि गएर जहिले पनि दुःख दिने भए पछाडि यिनीहरूको कुकर्मको उपज दुर्गा प्रसाई हो, जसले यिनीहरूलाई नाङ्गी झार बनाइदियो।
दुर्गा प्रसाईले
अहिले त दुर्गा प्रसाईले यो झोलेपाटीको त के खोल्न पाइन्छ?
अहिले त सर्लक्क कति राम्रो ड्रेस लाएर हिँडेको छ अहिले झोलेपाटी। झोलेपाटीको अहिलेको ड्रेस कस्तो छ थाहा छ?
कस्तो छ?
बर्थडे सुट लाएर हिँड्छ।
किन हो त्यस्तो?
जन्मिँदा जे लगाएको थियो त्यही लाएर हिँडेको छ अहिले।
Birthday suit.
Birthday suit, जन्मदाखेरिको suit लाएर हिँडेको छ अहिले। दुर्गा प्रसाईले खोल्दैन नि होइन, शिरदेखि पाउसम्मको
ए नाङ्गे भयो नेकपा एमाले।
के नाङ्गो भन्नु नि, बर्थडे सुटमा त हिँडेकै छ त।
जन्मिँदा त नाङ्गे त हुन्छ नि,
जस्तो त्यो त्यही जन्मिँदाखेरि लाएर आएको लुगा त्यही लुगा लाएर त हिँडेको छ नि अहिले।
प्रधानमन्त्रीज्यू पनि नाङ्गे हो अहिले।
त्योभन्दा कति छ त, यहाँभन्दा कति? कम्बोडिया उही, गिरिबन्धु उही, हेप्नेलाई जोख्ने उही, ठोक्नेलाई रोक्ने उही, पानी ट्याङ्कीको पैसा धार धार्दाखेरि भाँडा बाँध्दाखेरि पैसा धार्ने उही हो, अनि आठाना बेच्ने उही, संरक्षक त उही हो नि, 10 रोपनी पैना खाने उही, के बिमाले शुल्क लिने उही, अनि भयो ती जम्मै धरेर बनाउने बनाएर खाने, सैतान निवास बनाउने बनाउँदा खाने। How to come out नीतिको सबै कुरा तपाईँलाई मैले भने कसले पत्याउँथ्यो? तै सङ्गत गरेर गएर भोगेर घरैमा गएर बुझेर आएर बाङ्गो अङ्गलो ठडाएर बेकुब बनायो जनतालाई भने पछाडि दुर्गा प्रसाईले बल्ल थाहा पायो नि त यो नाङ्गै छ भन्ने कुरो।
दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीलाई नाङ्गै बनाइदिए।
बर्थडे सुटमा सजाइदिए, किन नाङ्गै बनाइदिए भन्नु, जन्मिँदाखेरि लाउने ड्रेसमा सजाइदिए।
हस् त बोधराज सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्त नमस्कार।